बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। प्रथम लागू दो चरण को, धनिये न छुड़ायो खिन, लाख तली लाल एड़िया, मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पलन वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन।
इन पाओ।
पलन वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन। प्रणाम जी उपस्थित संपूर्ण आत्मीय सुन्दर साथीको नुरी चरण कमलमा। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा संचालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी 13औं दिनमा उपस्थित भएका छौँ। भर्चुअल रूपमा जुममा उपस्थित भएका छौँ सुन्दर साथजी। अनलाइन बीतक साहेब चर्चाको आज 13औं दिन। आज मिति 2081 साल श्रावण 22 गते मंगलबार, तदनुसार अगस्त 6 तारिक 2024। सर्वप्रथम आजको कार्यक्रममा म हृदयदेखि नै स्वागत गर्दछु, धन्यवाद व्यक्त गर्दछु महिनाव्यापी बीतक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजीप्रति। यसै गरी आचार्यगण, महात्मागण, जागनी अभियानका गायक गायिकाज्यूहरूलाई पनि हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछु। देश विदेशबाट जोडिनुहुने सम्पूर्ण सुन्दर साथजी, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय प्रेमी सुन्दर साथजी, सबैमा पुनः धन्यवाद व्यक्त गर्दछु। हामी भर्चुअल रूपमा उपस्थित छौँ सुन्दर साथजी। यो कार्यक्रम ठिक 7:15 बजेबाट सुरु भएर 9:15 बजेसम्म सञ्चालन रहनेछ। हामी जब वाणी मन्थनको गहिराईमा पुग्दछौँ अनि हामी त्यो बिन्दुमा पुग्दछौँ, यो जागनी लीला, जागनी ब्रह्माण्डको लीला धामधनीले फेरि किन बनाउनु भयो? अर्थात् फेरि एक त हाम्रो खेल हेर्ने इच्छा पुरा भएकै थिएन। जब रास पछाडि हामी परमधाममा वापिस जान्छौँ अनि धनीले हामीलाई सोध्नुहुन्छ कि तिमीहरूको खेल हेर्ने इच्छा चाहना पुरा भयो कि भएन? अनि हामीले धनीसँग, प्रियतमसँग पुनः आग्रह गर्दछौँ कि भन्दछौँ हाम्रो त्यो इच्छा पुरा भएको छैन। सुन्दर साथजी, यो जागनी ब्रह्माण्डमा धनी आवेश स्वरूपमा मात्रै आउनु भएको छैन, पुरा परमधामको खजना लिएर आउनु भएको छ। जब गहिराईमा सागर सिंगार परिक्रमा ग्रन्थमा हामी डुब्दछौँ अनि हामीलाई थाहा हुँदछ, हामीलाई त 8 सागरको सुख दिनको लागि यो ब्रह्माण्ड बनाउनु भएको रहेछ। सुन्दर साथी, इलमको सागर हेर्नुहोस् त, परमधाममा कसले कसलाई ज्ञान दिने? इलमको सागरको स्वाद हामीले कहिले लिने? इलमको सागरको स्वाद यहाँ लिने हो सुन्दर साथी। 4 सागरको स्वाद, 4 सागरको आनन्द हामीले परमधाममा लिने राखेका थियौँ भने 8 सागरको आनन्द बुझ्नको लागि र स्वयं धामधनीले आफ्नो स्वरूप आफैले हेर्नको लागि पनि यो खेल बनिएको हामी बुझ्न सक्दछौँ जब गहिराईमा पुग्दछौँ सुन्दर साथी। र यी विषयहरू हामीले वाणी मन्थन चितवनीबाट मात्रै प्राप्त गर्न सक्दछौँ। भन्दै आउन सुन्दर साथी, वित्तको चर्चा पनि दीप बन्दरसम्म पुगेको छ। हामी अहिले एउटा मोबाइलको अगाडि छौँ, ल्यापटपको अगाडि छौँ, तर पनि हामी श्रीमुख बीतक साहेबको चर्चा आनन्दसँग, सहजसँग, कुनै कठिनाइ छैन। रात्रिको समयमा न भौतिक रूपमा उपस्थित हुनुपर्नेछ, आफ्नै घरमा आफ्नो परिवारको साथमा बसेर सुन्दर साथ समाजको एक आपसमा दर्शनको साथ, प्रेम साटासाटको साथ बीतक साहेबको चर्चा श्रवण गर्दैछौँ।
आउनुहोस्, अब ढिलो नगरिकन आजको कार्यक्रम प्रारम्भ गर्नेछौँ। सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आचार्य बालकृष्णजीलाई आजको चर्चा प्रारम्भको लागि हार्दिक निवेदन गर्दछु। प्रणामजी।
चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमार। श्री महामती कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे तखत, लाल आगे आए बैठे तखत। प्रथम लागु दो चरण को धनिये न छुड़ायो, लाख तली लाल एड़ियां मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं, धनी नजर खोलो बात में, पलन वालों निरखो नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही। श्री महामती कहे साथ जी, दीप से ठट्टा में, अब फेर कहो ठटकी, भई बीतक जो हमसे, भई जो बीतक हमसे, अब कहो बीतक ठटकी। आपक जाति धामनी शिवराज जी, प्राण बल्लभ प्राण प्रियतम, जीवनको आधार श्री महामती जी को धाम हृदयमा विराजमान भएर यस बितक साहेबद्वारा हामी सबै सुन्दर साथजीलाई प्रबोधित गर्दै हुनुहुन्छ। हिजोको प्रसङ्गमा हामीले दीप बन्दरको प्रसङ्ग सुन्यौँ। आत्मजागृतिको लागि बितकको एउटै प्रसङ्ग काफी छ, एउटै मोती काफी छ। एउटै मोतीलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्यौँ भने त्यो बुँद नै समुद्र बन्दछ। तर धामधनीले हामीलाई प्रत्येक मोतीलाई सजाएर एउटा माला बनाएर प्रत्येक घटनाक्रमद्वारा हामीलाई यस बितकद्वारा दिनुभएको छ। त्यसबाट हामीले प्रत्येक घटनाक्रमबाट हामीले आफ्नो आत्माको जागृति गर्न सक्दछौँ। साथी, यदि हाम्रो दिलमा सच्चा ललक छ भने, हृदयमा राज्यप्रति असीम प्रेम छ भने, अब दीप बन्दरबाट ठट्टामा आइपुग्नुहुन्छ। श्रीजी आए ठट्टे में रहे दिन 10-12, पहिला त आएर ठट्टामा 10-12 दिन बस्नुहुँदछ। त्यस पछाडि फेरि लाठी बन्दर जानुहुन्छ। त्यहाँ गएर विश्वनाथ भट्टसँग मिल्नुहुन्छ। विश्वनाथ भट्टको आफ्नै दोकान थियो, दोकानमा आदर सत्कार हुँदछ उहाँको, बाहिरी पहिचानले आदर सत्कार गर्दछन्। यस पछाडि त्यहाँबाट नाव चढेर 17 दिन अगाडि बढ्नुहुन्छ। तर लाठी बन्दरबाट कोक बन्दर जानको लागि तर तुफान आउँदछ र त्यो जहाँ पुगेको थियो त्यो नाव त्यहाँबाट वापस आउन थाल्दछ ल त्यो जहाज, किनभने अझै त्यहाँ मोमिनहरूको जागनी भएको थिएन। फेर पदार्थ साथवासले अझ मोमिन सुन्न भयो मिला सिरदार सिरदार सखीहरू, सिरदार सिरदार आत्माहरूसँग अझै पनि भेट लाठी बन्दरमा भएको थिएन। त्यही कारणले गर्दाखेरि यहाँ श्रीजी फेरि फर्केर आउनुहुँदछ, ठट्टा नगर यहाँ आउनुहुँदछ लाठी बन्दरबाट। नाथा जोशी मिला धाए, नाथा जोशीसँग बस्नुभएको थियो पहिला पनि ठट्टामा, पहिला पनि नाथा जोशीको घर सोध्दै जानुभएको थियो। त्यही नाथा जोशीको घरमा आएर चाहिँ बस्नुहुँदछ फर्के पछाडि। फेर जिन्दादास मिले सुनि चर्चा बाई ठाकुरी। जिन्दादास भन्ने एउटा माली हुनुहुन्थ्यो जसले चाहिँ लालदासजीको बागवानीको काम गर्नुहुन्थ्यो। गएर चाहिँ पानी हाल्ने, फलफुल इत्यादि जे जति छ त्यसको देखभाल संरक्षण गर्ने काम थियो उहाँको। अनि जिन्दादासको श्रीमतीको नाम थियो बाई ठाकुरी। बाई ठाकुरी पनि एकदम राज्यप्रति पूर्णतया श्रीजीप्रति भाव विह्वल भएर चाहिँ सेवा गर्नुहुन्थ्यो। सो आए साथमे मेहराज की उतरी, जब श्रीजी साहेबको जब उहाँले दर्शन गर्नुभयो तब उहाँप्रति उहाँलाई अत्यन्त प्रेम भाव उत्पन्न भयो। तब होने लगी चर्चा, बडो आनन्द पायो साथ। अब त्यहाँ चर्चाको माहौल बन्दछ। श्रीजी जहाँ जहाँ पनि पुग्नुहुन्छ त्यहाँ त्यहाँ चर्चा गर्न थाल्नुहुँदछ। जब चर्चा गर्नुहुन्छ यस्तो होइन कि एकदमै ज्यादा शिथिल भएर गलितान भएर चर्चा गर्नुहुन्न, एकदमै जोसको साथमा हृदयमा अति उत्साह भरेर। जब कुनै पनि व्यक्ति नयाँ काम गर्न सुरुवात गर्दछ तब उसको भित्र कति जोस हुँदछ, त्यस्तै जोस एउटा जाँगर भित्रैबाट इनर्जी आएको जस्तो उहाँलाई महसुस हुन्छ जब उहाँले चर्चा गर्नुहुन्छ। जाके धनिए पकडे हात, श्रीजीलाई यो थाहा छ कि जो उहाँको सम्मुख जो सुन्दर साथ बस्नुभएको छ उहाँहरूलाई साक्षात् श्री राजजीले नै पठाउनु भएको हो चर्चा सुन्नुको लागि, र धामधनीले हात डोराएर त्यहाँ ल्याउनु भएको छ। त्यही भएर जोसमा चर्चा गर्नुहुन्छ, मेरी आत्माहरूलाई परमधामको खुराक दिन्छु भन्ने हिसाबले चर्चा गर्न थाल्नुहुँदछ। यिन समय लोक आवत, अब वल्लो पल्लो घरमा छर छिमेकमा कुरा हुँदै पुरै सहरमा यो कुरा फैलिँदछ कि हिन्दुस्तानबाट चाहिँ महात्मा एउटा साधु आउनुभएको छ, उहाँले बहुत गहन आध्यात्मिक चर्चा गर्नुहुन्छ। चर्चा सुन्नको लागि सबै लोक, त्यहाँको समाज जति पनि थिए सबै चर्चा सुन्नको लागि आउँदछन्। शोर पडा सहरमे, शोर त्यहाँ पऱ्यो, सबैतिर खबर फैलियो एउटा साधु आउनुभएको छ दूर दराजबाट, उहाँसँग चर्चा हामीले सुन्नुपर्दछ भनेर सबैजना त्यहाँ जम्मा हुन थाल्नुहुँदछ। जो कोही साध सुने सो करने आवे दिदार, जो पनि सुन्दर साथीहरूले सुन्नुहुन्थ्यो या भक्त समुदायले, अध्यात्म प्रेमी जिज्ञासुहरूले यो कुरा सुन्नुहुन्थ्यो, सबै दिदार गर्नको लागि, श्रीजीको दिदार गर्नको लागि ठट्टा नगरमा आउनुहुन्थ्यो। जब चर्चा सुन्नुहुन्थ्यो बहुत ही ज्यादा हृदयमा प्रसन्नता उत्पन्न हुन्थ्यो र भन्न थाल्दथे, कहे सुकर परवरदिगार, हे परम परमात्मा तपाईँ धन्य हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ जसको कृपाले गर्दाखेरि आज हामीले यत्रो दूर दराजमा जहाँ महात्माको बहुत विरला आगमन हुँदछ त्यहाँ पनि हामीले परब्रह्म परमात्माको चर्चा सुन्न पायौँ। फेर के चर्चा भई वचन खण्ड के सुने साध चिन्तामन रहे कबीर के धर्म। त्यहाँ चिन्तामणि भन्ने एउटा महात्मा हुनुहुन्थ्यो, कबीरको धर्म मान्नेवाला, कबीरको मार्गमा चल्नेवाला कबीरपन्थी हुनुहुन्थ्यो। कया किजे दिदार तिनका देखे चर्चा उनके कर्म। सुन्दर साथीहरूले या त्यहाँ आउने भक्तजन समुदायहरूले कुरा गर्न थाले, एउटा कबीरजी हुनुहुन्छ, उहाँ गादीपति हुनुहुन्छ कबीरजीको, र उहाँको धेरै शिष्यहरू छन् र ज्ञान पनि उहाँको राम्रो छ। जब भन्नुहुन्छ तब श्रीजीको मनमा जिज्ञासा उत्पन्न हुन्छ, कया किजे दिदार तिनका देखे चर्चा उनके कर्म, गएर चाहिँ दिदार गर्दछु, भेट्दछु, कस्ता रहेछन्, कहाँसम्म उहाँको पहुँच रहेछ र उनीसँग चर्चा परिचर्चा म गर्दछु भनेर सोच्नुहुन्छ श्रीजीले।
घर गए उनके तिनसो करी मुलाकात। श्रीजी चिन्तामणिको घरमै पुग्नुहुन्छ, जहाँ उहाँको निवास स्थान थियो, जहाँ उहाँ बस्नुहुन्थ्यो त्यहीँ पुग्नुहुन्छ। यस्तो सोच्नुहुन्न कि म यति ठुलो महात्मा, म भित्र साक्षात् अक्षरातीत लीला गर्नुभएको छ, म किन एउटा महात्माको घर जाउँ। उहाँ सिधै बिना निम्तो, बिना आवभगत, बिना इन्भिटेसन पुग्नुहुन्छ चिन्तामणि भएको ठाउँमा। किनभने स्वयं जिज्ञासु पनि हुनुहुन्छ र जिज्ञासु मेट्नको लागि पनि तयार हुनुहुन्छ। जहाँबाट जे पाइन्छ, जोबाट जे पाइन्छ, एउटा ज्ञानी व्यक्ति, एउटा महान पुरुषको के एउटा चिन्ह हुन्छ भने श्रीजीको भित्र त साक्षात् अक्षरातीत निवास गर्नुहुन्छ, उहाँलाई महापुरुष पनि भन्न मिल्दैन, तर पनि एउटा महानतम उच्च व्यक्तित्वको भित्र के हुँदछ भने कहिले पनि उसले मैपना सोचेर म ज्ञानी छु, म चाहिँ कसैबाट किन जाउँ, मबाट सबैजना आउनुपर्छ, मेरो अगाडि नै झुक्नुपर्छ भन्ने भावना हुँदैन कहिले पनि। हमेसा ज्ञानको प्यासी जति प्राप्त भए पनि अझै खोज, अझै गहनतम अध्ययन गर्ने ललक हुँदछ र सुन्ने इच्छा हुँदछ। र ज्ञान चर्चाको लागि लोकलाज मर्यादा उसले हेर्दैन, कसैले मलाई बोलाउँछ र जान्छु। जहाँ परब्रह्म परमात्माको चर्चा प्रवचन हुन्छ त्यहाँ लोकलाज मर्यादा, कसैको इन्भिटेसन निम्तोको त्यहाँ कहिले पनि हामीले आशा गर्नु। जस्तै कुनै ठाउँमा प्रोग्राम भइरहेको छ अनि हामी सुन्दर साथले सोच्छौँ भने ए मलाई त निम्तै आएको छैन, त्यहाँ बोलाउनै भएको छैन, म किन जाउँ त्यहाँ, फलानु ठाउँमा वार्षिक उत्सव हुँदैछ त्यहाँ म किन जाउँ भन्ने सोच्छौँ भने यो हाम्रो अहङ्कार हो। जहाँ ज्ञानको चर्चा हुँदैछ, जहाँ परब्रह्म परमात्माको चिन्तन मनन हुन्छ, गायन हुन्छ, त्यहाँ हामीले बिना इन्भिटेसन, बिना निम्तो हामी पुग्नुपर्छ। हामी आत्मा हौँ र आफ्नो प्रियतमको खुराक जहाँ मिल्छ त्यहाँ कुनै इन्भिटेसनको, कुनै निम्तोको जरुरत हुँदैन। त्यही भएर यहाँ आत्मिक खुराकको चिन्तनको लागि श्रीजी के कस्तो ज्ञान रहेछ त चिन्तामणिलाई भनेर स्वयं उनको घरमा पुग्नुहुँदछ। देखत ही पाया सुख करने लगा बात। एक महात्मालाई महात्मा भेटे पछाडि अरू के चाहिन्छ, ज्ञानको चर्चा गर्न पाए पछाडि। भनेको छ नि, ज्ञानी से ज्ञानी मिले होवे ज्ञान की बात, गधा से गधा मिले होवे लाखम लाख। यदि ज्ञानीसँग ज्ञानी भेट्यो भने ज्ञानको कुरा हुन्छ त्यहाँ, अनि यदि त्यहाँ मूर्खसँग मूर्ख मिल्छ भने त्यहाँ के हुन्छ, लातम लातै हुन्छ, त्यहाँ एक अर्कासँग लडाइँ हुन्छ। त्यही भएर ज्ञानी व्यक्ति ज्ञानीसँग मिल्दाखेरि त्यहाँ ज्ञानको नयाँ नयाँ सूत्रपात हुँदछ, ज्ञानको नयाँ नयाँ निष्कर्ष निक्लिँदछ। त्यही भएर हमेसा एउटा ज्ञानी सत्सङ्गी व्यक्तिले अर्को सत्सङ्गी व्यक्तिसँग ज्ञान चर्चा गर्न रुचाउँदछ। अनि चिन्तामणि पनि यस्ता थिएनन् कि यो कहाँबाट को आयो, एउटा जिज्ञासु सुन्न र सुनाउन आउनुभएको छ भने पछाडि उहाँलाई पनि बहुत हर्ष उत्पन्न हुँदछ। कहाँ से आए तुम, चर्चा करो हमसो, के तुम हम सुनाओ, जो कछु ज्यादा आए तुमको भन्नुहुन्छ। कहाँबाट आउनुभयो, चर्चा गर्न आउनुभएको हो, त्यसो भए कि मलाई सुनाउनुहोस्, यदि तपाईँलाई ज्यादा आउँछ भने मलाई सुनाउनुहोस्, जो देने आए हो तो देऊ, दिन आउनुभएको हो भने दिनुहोस् मलाई केही ज्ञानको अमूल्य चिजहरू। लेने आए तो देवे हम, होइन म चाहिँ लिन्छु उहाँबाट भनेर यो सोच विचारले आउनुभएको हो भने म तपाईँलाई ज्ञान चर्चा सुनाउँदछु। तुम सुनो हम कहे जिउ भई चर्चा आत्म, तपाईँ सुन्नुहोस् र म तपाईँलाई भन्दछु। जसरी पनि सत्सङ्ग गर्नु छ, आत्म परमात्माको चर्चा गर्नु छ भन्नुहुन्छ यहाँ चिन्तामणिजी। कहो तो चतुर्भुजका देखाउ तुमी दर्शन। यदि तपाईँ चाहनुहुन्छ भने म चतुर्भुज भगवान विष्णुको पनि दर्शन गराउन सक्छु। पहुँचे हुए महात्मा हुनुहुन्थ्यो, एकदमै ध्यान साधनामा अगाडि हुनुहुन्थ्यो र योग बलको कारणले गर्दा चतुर्भुज स्वरूपको पनि म दर्शन गराउन सक्छु। जुन चतुर्भुज विष्णुको दर्शनको लागि सारा संसार दौडिरहेको छ, उहाँको पनि दर्शन म गराउन सक्छु। देखाउ तुम्हें दर्शन, फेर कहो ज्योति स्वरूपको ये शेष सहस्त्र पनि। यदि चाहनुहुन्छ भने ज्योति स्वरूपको पनि दर्शन। सारा आज ब्रह्मकुमारी मत र अन्य राधा स्वामी सत्सङ्ग व्यास सबै ज्योति स्वरूपलाई दर्शन गर्नको लागि दिन रात ध्यानमा छन्। दिन रात आफूलाई खानपान सुधार गरेर अनेक गरेर चाहिँ आफूलाई सात्विक बनाएर बसेका छन् ज्योति स्वरूपको दर्शनको लागि। त्यो ज्योति ज्योतिषहरूको दर्शन चिन्तामणि भन्दै हुनुहुन्छ कि म तपाईँ चाहनुहुन्छ भने म देखाउन सक्दछु कि त शेष साई नारायण सहस्त्र फनवाला नारायणको दर्शन गर्ने हो कि भनेर भन्नुहुन्छ। के झिलमिल अनहद ये सब दिखावे, हम निराकार भित्रको जति पनि छ त्यो सबै म देखाइदिन्छु भन्नुहुन्छ। ना तो तुम हम दिखाओ जो कछु पाया होवे तुम, यदि तपाईँले चाहिँ केही गुप्त वस्तु ज्ञानको योभन्दा पनि पर केही प्राप्त गर्नुभएको छ भने मलाई भन्नुहोस्, मलाई देखाउनुहोस्, म पनि हेर्न चाहन्छु, म पनि गहनतम अध्यात्मको चिन्तन गर्न चाहन्छु भनेर चिन्तामणिले भन्नुहुन्छ। तब श्रीजी कया हम लेने आए वस्त, तब श्रीजीले भन्नुहुन्छ म दिन आएको होइन, म त लिन आएको हुँ। हमको तुम बताइदियो ये हमारा कष्ट, म तपाईँलाई बिन्ती गर्छु, म यहाँसम्म कष्ट गरेर किन आएँ, किनभने तपाईँले मलाई ज्ञानका केही दुई चारवटा कुरा गर्नुहुन्छ भनेर सोचेर म तपाईँ भएको ठाउँमा आएको हुँ। जो कछु तुम कया सो ग्रह तुम्हारे वचन, तिनका निर्णय कर दियो दिल करो रोशन। तपाईँले चाहिँ यो जति पनि चिज भन्नुभयो यो चिज मलाई चाहिँदैन, कुनै पनि दर्शन म गर्न चाहन्न, यो सबै निराकारभित्र पर्छन्। मलाई केही अमूल्य वस्तु दिनुहोस्, बीजकबाट, कबीर पन्थबाट मलाई केही अमूल्य वस्तु दिनुहोस्, त्यो अमूल्य वस्तुलाई म लिन चाहन्छु। अनि त्यस पछाडि चिन्तामणिले चाहिँ एउटा कमालको साखीमा त्यहाँ चर्चा हुन थाल्दछ। तब जोसमा श्रीजीले त्यहाँ एउटा वचन भनिदिनुहुन्छ। त्यो साखी के थियो? कया कोडी ते हिरा भया, हिरा ते भया लाल, आधा भक्त कबीर हे पुरा भक्त कमाल। त्यो साखी के थियो? एउटा कौडी थियो, एउटा कौडी जसको कुनै मूल्य हुँदैन, कौडीको भाव भन्छौँ नि हामी, कौडा खेल्थ्यौँ नि पहिला बच्चासँग, हो त्यो कौडी जसको कुनै मूल्यहीन चिजबाट त कोडी ते हिरा भयो, एउटा हिरा उत्पन्न भयो, अनि त्यो हिराबाट एउटा लाल रत्न भयो जो चाहिँ बहुत अमूल्य छ। त्यही भएर आधा भक्त चाहिँ कबीरजी हुनुहुन्छ र पुरा भक्त चाहिँ कमाल हुनुहुन्छ भनेर भन्नुहुन्छ चिन्तामणिजीले। अनि तब श्रीजीले भन्नुहुन्छ, तब श्रीजी कया तुम क्या जानो कबीर, हे चिन्तामणि तिमीले कसरी कबीरजीलाई यो भन्न सकेको? तिमी स्वयं कबीरजीको परम्परा अनुसार, कबीरजीको ज्ञान अनुसार चाहिँ एउटा पदमा विराजमान छौ। पदमा विराजमान भएर चाहिँ आज हजारौं हजारौं शिष्यहरू पनि छन्, तर यहाँ आएर कबीरजीलाई जुन आधा भक्त जुन भनियो त्यसमा आएर मलाई चित्त बुझेन। तुमको जो आधा भक्त इनको कया जो चित्त नाहि तुम धीर, जसको ज्ञानले चाहिँ आज यत्रो अगाडि बढियो, जसको पदमा, जसको कारणले गर्दा चाहिँ आज गादीमा बसेको छ, हजारौं हजार शिष्य छन्, उहाँलाई नै आधा भक्त भनेर र कमाल जो चाहिँ मायाको जीव हो, जसलाई चाहिँ कुनै पनि पारको ज्ञान थिएन, उसलाई पुरा भक्त भन्दै हुनुहुन्छ। यो कहाँसम्मको तपाईँको अज्ञानता हो भनेर श्रीजीले भन्नुहुन्छ। कहाँ मजल कबीर की केती अकल कमाल, कबीरजीको पहुँच कहाँसम्म थियो त्यो हेर्नुहोस्, कबीरजी कहाँ पुग्नु भएको थियो र कमाल त मायाको एउटा तुच्छ जीव हो जसलाई पुरा भक्त भनेर भनियो। यो कथा थाहै रहेनछ, हे चिन्तामणि भनेर कथा सुनाउनुहुन्छ। त्यो कथामा के भन्नुहुन्छ, एक दिन कबीरजी एकदमै धेरै त्यागी तपस्वी प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको विवाह पनि भएको थियो। भनिन्छ कि कबीरजी कमलबाट पैदा हुनुभएको यस्तो बताइन्छ र बचपनमा उहाँलाई चाहिँ कसैले लगेर पालेको थियो र ठुलो भए पछाडि उहाँको विवाह भयो। विवाह भए पछाडि एकदमै साधु स्वभावको हुनुहुन्थ्यो उहाँ, र हमेसा वस्त्र सिलाएर, टोपी सिलाएर जे कुछ पनि बेच्नुहुन्थ्यो, कहिले पनि भिक्षा माग्नुहुन्थेन। आफ्नै मेहनतले कपडा सिलाउनुहुन्थ्यो र त्यसलाई लगेर बेच्नुहुन्थ्यो। बेचे पछाडि जो कुछ प्राप्त हुन्थ्यो त्यसलाई घरमा ल्याउनुहुन्थ्यो, स्वयं पनि खानुहुन्थ्यो र दुई चारजना साधु सन्तलाई पनि खुवाउनुहुन्थ्यो। उहाँको त्यो नियम थियो। त्यही भएर उहाँले एउटा दोहा पनि भन्नुभएको छ, रुखा सुखा खाए के ठन्डा पानी पी, देख पराए चोपडी मत लल्चाए जी। जे कुछ छ आफूसँग रुखा सुखा त्यही खानु, जे आफूसँग उपलब्ध छ त्यसमै सन्तुष्ट हुनु र ठन्डा पानी पिउनु। अर्काको देखेर चाहिँ कहिले पनि ईर्ष्या नगर्नु, अरूको यति छ भनेर कहिले पनि कम्पेरिजन नगर्नु भन्छ। अनि अर्को के एउटा दोहा भन्नुहुन्छ, साई इतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा ना रहूं साधु भी भूखा न जाए। हे परमात्मा, मलाई यति धन दिनुहोस्, मलाई धेरै करोडौँ अरबौँको इच्छा छैन, मलाई बिल गेट्स बन्नु छैन, मलाई जेफ बेजोस बन्नु छैन, जसो चाहिँ सेकेन्ड थर्डमा आउँछ धनीको रूपमा, मार्क जुकरबर्ग बन्नु छैन, मलाई यति दिनुहोस्, साई इतना दिजिए जामे कुटुम्ब समाए, जसमा मेरो चाहिँ परिवार समाओस्, अर्थात् परिवारलाई चाहिँ भरण पोषण होस्, भोका नरहनु उनीहरू, मैं भी भोका न, म स्वयं पनि भोका नरहूँ, मेरो घरमा कोही अतिथि साधुजन आउँदछन् भने साधु भी भोका नजाए, त्यो साधु सन्त पनि मेरो घरबाट भोको नआओस्, यति भए मलाई पुग्छ भनेर भन्नुभएको छ। त्यही भएर हमेसा टोपी सिलाउनुहुन्थ्यो, कहिले भिक्षा माग्नुहुन्थेन र कपडा सिलाउनुहुन्थ्यो, बेचेर जे कुछ प्राप्त हुन्थ्यो आफू पनि खानुहुन्थ्यो र जो पनि साधु सन्त आउँदथ्यो उनीहरूलाई पनि खुवाउनुहुन्थ्यो हुँदथ्यो। यसरी गुजर बसर चलिरहेको थियो। एक दिन कबीरजीको छोरा कमाल चाहिँ एउटा राजकुमारको साथी रहेछन्। जब राजकुमार खेल्दै खेल्दै कबीरजीको घरमा आउनुहुन्छ, झोपडी देख्नुहुन्छ, खानाको लागि राम्रो केही छैन, न राम्रो बर्तन छ न केही छ। त्यस पछाडि बहुत उनलाई चित्त दुख्दछ राजकुमारलाई। अनि साथी भएको नाताले महलमा गएर चाहिँ आफ्नो साथीलाई सबै प्रकारको वस्त्र, आभूषण, भोजन, हिरा जवरात भरपुर हात्तीमा लदाएर चाहिँ पठाइदिनुहुन्छ त्यो राजकुमारले। पठाइदिए पछाडि यता कमालजीले चाहिँ त्यो सम्पूर्ण वस्तुहरूलाई चाहिँ आफ्नो कुटियामा राख्न थाल्दछन्। राखे पछाडि कुटिया भरिन्छ, भरे कबीरजी आउनुहुन्छ। कबीरजी आएर देख्नुहुन्छ कि सबै कुटिया त भरिएको छ, यो त माया कहाँबाट आयो? जुन माया नआओस् भनेर दिनरात म भागिरहेको छु, मैले चाहेँ भने धेरै पैसा मैले आफ्नो घरमा धेरै राजाहरूलाई चाहिँ जगाएर चाहिँ ज्ञान सुनाएर मैले धन धेरै इकट्ठा गर्न सक्छु, तर यो मायालाई आफ्नो घरमा म नराख्ने भनेर मैले झोपडी बनाएर आजको लागि मैले भोजन जम्मा गर्दछु, यो कहाँबाट आयो यति धेरै माया इकट्ठा भयो भनेर चाहिँ त्यो मायालाई चाहिँ के गर्न थाल्नुहुन्छ, त्यो देखेर चाहिँ कमालजीलाई कराउन थाल्नुहुन्छ, ए कमाल, तैँले किन यसरी लिएर आइस्, कि त यो माया फाल कि म यो घरबाट निक्लिन्छु भनेर भन्न थाल्नुहुन्छ। तब बाध्य भएर अनि माताजी भन्नुहुन्छ, के भएर यत्रो धन उसको साथीले लिएर आएको, उसले राख्न दिनुहोस् न त भन्नुहुन्छ। अह, यो सम्भव छैन, माया र ब्रह्म कहिले पनि एक ठाउँमा रहन सक्दैन, यो माया जबसम्म छ म यो घरमा बस्दिनँ भनेर भन्नुहुन्छ र तुरुन्तै त्यो सम्पूर्ण धन कमाललाई भनेर फाल्न लगाउनुहुन्छ। सबै कमालले सबै पिताजी नै नबस्ने भए पछाडि माताजीकोले पनि अब फाल्दी भन्नुहुन्छ। फाले पछाडि बहुत जबरजस्त मनले चाहिँ कष्टले जब फाल्न थाल्नुहुन्छ र लोकले के देख्छ कि कमालले चाहिँ धन फालिरहेका छन्, हिरा मोती जबरात फालिरहेका छन्। तब लोकले एउटा दोहा बनाइदिन्छ सबैले, कौडी तो हिरा भया, कबीरजीको पिताजी चाहिँ कौडी हो जसलाई कुनै पनि ज्ञान थिएन, त्यस पछाडि हिरा रूपमा चाहिँ को जन्मिए, कबीरजी जन्मिए र कबीरजीबाट पनि एउटा लाल माणिक रत्न, लाल रत्न चाहिँ को जन्मिए, कमालजी जन्मिए, जसले चाहिँ आफ्नो पिताजीले जम्मा गरेर राखेको। हामीले त कबीरजीलाई बहुत ठुलो साधु सन्त भक्त सम्झिन्थ्यौँ र कबीरले त के गरिरहेका छन्, रहेका रहेछन्, आफ्नो कुटियामा कति धन जम्मा गरेर राखेका रहेछन् भनेर आज कमाल यस्तो त्यागी र तपस्वी रहेछन्, यिनले चाहिँ सबै धन पिताजीको धन चाहिँ बाहिर फ्याँक्दैछन् भनेर चाहिँ सबैले देखि अनि त्यही अनुसार एउटा दोहा बनाइदिए, जुन दोहाको विषयमा चाहिँ यता चिन्तामणिले भन्दै हुनुहुन्छ, आधा भक्त कबीर पुरा भक्त कमाल। अनि तब श्रीजीलाई जोस आउँछ कि जसको परम्परामा आएर गादीपतिमा बसेका छन् उनले नै कबीरजीलाई आधा भक्त भने पछाडि 83वां पक्षसम्म कबीरजी पुग्नु भएको थियो। 83वां पक्ष जो चाहिँ अक्षरसम्म चाहिँ कबीरजी पुग्नु भएको थियो, जसमा उहाँले के भन्नुभएको थियो, चलते चलते पग थके राहा रया नौ कोस, बीच में डेरा पड गया कबीरा कहाँ देऊ दोष। म हिँड्दा हिँड्दै थाकेँ र बिचमा मैले राहा डाल्नु पर्यो अक्षरधाममा, अझै लक्ष्य त 9 कोस टाढा रह्यो, अर्थात् परमधामको दूरी अक्षरधामबाट लगभग 9 कोस टाढा छ।
त्यही भएर अक्षरधामसम्मको ज्ञान दिने कवीरजीलाई आधा भक्त हो र मायाको आधा भक्त, परब्रह्मको आधा भक्त हो भन्दाखेरि जा घर में अबला बसे बहे प्रेम का पूर, कहे कबीर साधु भाई वो घर हमसे न दूर। अनि परब्रह्म परमात्माको अङ्गना बस्ने त्यो परमधामको समेत अलिकति व्याख्या गर्न सक्ने 83वां पक्ष लिनुभएको र त्यसको अगाडि 25 पक्ष परमधाम छ। कवीरजीलाई मायाको आधा भक्त र ब्रह्मको आधा भक्त भन्दाखेरि श्रीजीलाई यहाँ सहन भएन भन्नुहुन्छ। तुम श्रीजी क्या तुम क्या जानो कबीर, तुम तो आधा भक्त इनको कहा जो चित्त नहीं तुम धीर। कहाँ मजल कबीर की केती अकल कमाल, कहाँ पुग्नु भएको थियो कबीरजी? 83 पक्षसम्म पुग्नु भएको थियो। अनि कमालको कति अक्कल छ। तौल देखो दोनों को किनका कैसा हाल, दुईटालाई चाहिँ तौलेर हेर को कहाँका, एउटा मायाका जीवन, एउटा पञ्च अक्षरको पञ्चवासनामा पर्दछन् कबीरजी। बिना पहचानै बोलत नाही तुम सराप, कहाँ कबीर कहाँ कमाला विचार देखो आप। बिना पहचाने बिना चिने जाने तिमीले यो कुरा भन्दैछौ हे चिन्तामणि। एक कबीरका कीर्तन सुनाइदिया तब तब चिन्तामणि कया देखो शब्द निक्स्या। तब श्रीजीले कबीरजीले कहाँको कुरा गर्नुभएको छ हेर, यो कबीरजीको कीर्तनमा यो साखीमा यो भनिएको छ बीजकमा भनेर भन्नुहुन्छ। त्यो साखी के थियो? एक पलक ते गंगजलो निक्सी जो हो गई चौदिस पानी, उही पानी दो पर्वत ढापे दरिया लहर समानी। यसको सामान्य अर्थ गर्दा के हुन्छ? एक पलक ते, एक पलकमै यो गङ्गा निक्स्यो र चारैतिर पानी भयो, त्यही पानीले दुईटा पर्वत दुईटा पहाडहरू ढाके, पुरै समुद्रको समान भयो भनेर चाहिँ यो बाहिरी भावको अर्थ निस्किन्छ। तर यसको आन्तरिक भाव के हो? एक पलक ते गङ्जो निक्सी, जब श्री राजीले आफ्नो हृदयमा इच्छा गर्नुहुन्छ कि म मेरो ब्रह्म आत्माहरूलाई एक पातशाही अर्शकी परमधामको पातशाही देखाउँछु र दूजा हककी वाहेदत्त र परमधामको प्रेमलाई देखाउँदछु भने जब इच्छा लिनुभयो, त्यो इच्छालाई नै के भनियो? एक पलक ते गङ्जो निक्सी, अर्थात् सच्चित आनन्द अर्थात् चिदघन स्वरूप श्री राजीको भित्र जुन अनन्त जो परब्रह्मको भित्र इच्छा जागृत भयो, परमधामको साहेबी र प्रेम र सम्बन्धको पहिचान गराउने, त्यसलाई पलक भनियो। गङ्गा निस्क्यो, इच्छारूपी गङ्गा निस्क्यो, हो गई चौदिस पानी, त्यो इच्छारूपी गङ्गाले चारैतिर फैलियो। त्यो फैले पछाडि उही पानी दो पर्वत ढाबे, दुईटा पर्वतको हुन् सत अङ्ग र आनन्द अङ्ग। सत अङ्ग अक्षर ब्रह्म र आनन्द अङ्गलाई पनि त्यो इच्छाकोले चाहिँ ढाक्यो, अर्थात् अक्षर ब्रह्मलाई परमधामको दिव्य लीला प्रेम लीला हेर्ने इच्छा भयो र ब्रह्म आत्माहरूलाई मायाको खेल हेर्ने इच्छा भयो। श्री राज्य मूल स्वरूपले हृदयमा लिएको कारणले गर्दाखेरि नै यस्तो भयो। दरिया लहर समान त्यो यस्तो देखियो, पुरै ब्रह्म आत्माहरूको भित्र पनि त्यो इच्छा उत्पन्न भयो। दरिया एकदमै समुद्रको जस्तो त्यो इच्छाले पुरै परमधामभित्र घेर्यो। उड मक्खी तरवर चढ बैठी बोलत अमृतवाणी। सामान्य अर्थ के हुन्छ? एउटा झिँगा चाहिँ गएर चाहिँ एउटा रुखमा गएर चढ्यो अनि त्यहाँ गएर चाहिँ अमृत बाणी बोल्न थाल्यो, मिठो मिठो बाणी गाउन थाल्यो। त्यो मक्खीको त्यो झिँगाको चाहिँ कुनै मादा झिँगा नर झिँगा छैन र त्यो चाहिँ बिना मादाको के हुन्छ, गर्भमा जाँदछ, गर्भ हुँदछ उसको भनेर सामान्य अर्थ। अब यसको भावार्थ के हो? उड मक्खी तरवर चढ बैठी बोलत अमृत बाणी, अर्थात् जब मायाको खेल हेर्ने इच्छा भयो ब्रह्म आत्मालाई र अक्षर ब्रह्मलाई परमधामको आनन्दको लीला हेर्ने इच्छा भयो। परमधाममा त आनन्दको लीला देखाउन सम्भव छैन, अक्षर ब्रह्मलाई प्रवेश वर्जित छ मूल मिलावामा। त्यो त के छ? खलवत अर्थात् खिलवत एकान्त अन्तपुर, त्यहाँ त ब्रह्म आत्मा र राज्यलाई मात्रै त्यहाँ बस्ने अधिकार छ प्रेमको लीला हेर्ने। त्यही भएर अब लीला देखाउनु छ संसारमै र योग मायामा। त्यही भएर उहाँले हुकुम दिनुभयो मायाको खेल बनाउने, उड मक्खी तर्व चढ बैठी। अनि त्यो हुकुम स्वरूप चाहिँ गएर चाहिँ सबै ब्रह्माण्ड बनायो र विभिन्न धर्मशास्त्रहरूमा गएर चाहिँ प्रमाणहरू दियो। त्यसले चाहिँ विभिन्न प्रकारको प्रमाणहरू दियो। त्यो हुकुमको स्वरूपले हुकुमे वेद कते में लाखौँ लिखे निशान, विभिन्न प्रमाणहरू दियो। अनि ओ मक्खीका मक्खा नै बिना पानी गर्वाणी, तर जसले हुकुम, यो हुकुमको स्वरूपको चाहिँ श्री राज्य अर्थात् हुकुम दिनेवाला कौन हुनुहुन्छ? श्री राज्य हुनुहुन्छ। उहाँको चाहिँ उहाँभन्दा ठुलो र माथि अरू कोही पनि छैन। मक्खीको मक्खा नै, उहाँभन्दा मालिक ठुलो अगाडि कोही पनि छैन। बिना पानी गर्वानी, र त्यसबाट बिना पानी, बिना केही पुरुष र प्रकृतिको आदि नारायणको उत्पत्ति हुँदछ। एक वम बहुश्यामा त्यो स्वर्ण अन्डा हजारौँ वर्षसम्म तैरिदछ र एक वम बहुश्यामाको सङ्कल्पले सृष्टि उत्पत्ति हुँदछ। जब अक्षरको मन ले आफूले आफूलाई चाहिँ आदिनारायणको रूपमा पाउँदछन्, मंगला पुरुषले त्यसलाई बिना पानी गर्भानी भन्यो। तीन गर्भे गुण तिनो जाए, अनि त्यो पुरुषबाट तीनवटा गर्भ पैदा भयो, अर्थात् ब्रह्मा विष्णु महेश, सत्व रज र तमको प्रतीक ब्रह्मा विष्णु महेश प्रकट भए। वो तो पुरुष अकेला, तर जोबाट हुकुम प्राप्त भयो, जोबाट यो खेल बन्यो, उहाँ त के हुनुहुन्छ? एक्लो हुनुहुन्छ, स्वयं एक्लो हुनुहुन्छ उहाँ त। उहाँ अर्को कोही पनि परमधाममा उहाँ समान, उहाँको जस्तो शोभा र साहेबी दिएको अरू कोही पनि छैन। कहे कबीर या पदको बुझे सतगुरु में चेला। कबीरजीले चाहिँ यो बीजकमा यो भन्नुभएको छ, जसले यो पदलाई बुझ्दछ म चाहिँ उसको चेला हुन्छु, र जसले यसको अर्थ गर्दछ र यसको सच्चा अर्थ, भावार्थ जसले गरिदछ, सामान्य अर्थ त जसले पनि गर्न सक्छ, तर भावार्थ र मिलाउँदछ, अखण्डको ज्ञान दिँदछ, ऊ चाहिँ मेरो सतगुरु हुनुहुनेछ र म चाहिँ उहाँको चेला हुन्छु भनेर कबीरजी स्वयंले भन्नुभएको छ। म चेला हुन्छु उनको चाहिँ भनेर भन्नुभएको छ। अनि अब यहाँ आएर श्रीजी साहेबले चाहिँ सबै खोलिदिनुहुन्छ त्यो बीजकको त्यो साखीको अर्थ। तब यहाँ कबीरजी आश्चर्यचकितमा हुन्छन्। अब आजको समयमा ए रामपाल महाराजजी, के महाराजजी, पुरै कबीरजी परमात्मा भनेर चाहिँ कहिले पनि कबीरजीले म परमात्मा भन्नुभएको छैन। तर व्यक्तिहरू भ्रमित भएर आज कबीर परमात्मा, उहाँभन्दा ठुलो कोही पनि छैन, उहाँबाट चाहिँ ब्रह्मा विष्णु महेश प्रकट भएको भनेर। हुन त अक्षर ब्रह्मको पञ्चवासनामा र पारको ज्ञान दिने उहाँ महानतम पुरुष हुनुहुन्छ। यो संसारको सबभन्दा माथि पुगेको चाहिँ कबीरजी नै हो। जति पनि सम्प्रदायहरू छन्, जति पनि व्यक्तित्वहरू यो संसारमा आउनुहुन्छ, सबैभन्दा माथिको ज्ञान चाहिँ कबीरजीले दिनुभएको। तर कबीरजीले कहिले पनि आफूले आफूलाई परमात्मा भन्नु भएन। जब जब यो संसार बन्दछ, जब जब यो पृथ्वी लगायत 14 लोकको ब्रह्माण्ड निर्माण हुँदछ, तब तब कबीरजी आफ्नो बीजक ग्रन्थ लिएर चाहिँ आउनुहुँदछ, पञ्चवासना यो संसारमा आउनुहुँदछ, लोक कल्याणको लागि, संसारको कल्याणको लागि। त्यही भएर अब उहाँले स्वीकार गर्नुहुन्छ कबीरजी स्वयंले कि जसले मेरो यो पदलाई बुझ्छ सतगुरु हुन्छ, म चेला हुन्छ। आज साक्षात् श्रीजीले आएर त्यो पदको अर्थ खोल्नुभयो। त्यस्तो भन्ने कबीरजीको मत पन्थ चाहिँ आज पुरा दुनियाँमा फैलिएको छ। पुरा दुनियाँले कबीरजीलाई चिन्छ, पुरा दुनियाँले उहाँको नाम गाउँछ। उहाँको नाममा कत्रो ठुल्ठुलो आश्रम, कत्रा ठुल्ठुला सङ्गठनहरू बनिसके। तर जसले पद बुझाएर सतगुरु कहलाउनु भयो, उहाँ प्राणनाथजीलाई चाहिँ आज हामीले साधु, सन्त, फकिर, महात्मा भनेर चाहिँ उहाँलाई, उहाँको शोभालाई ढाक्ने प्रयास गर्दछौँ। र देवचन्द्रको शिष्य कृष्ण भक्त भनेर प्राणनाथजीलाई हामीले भने। कति विडम्बनाको कुरा हो कि कबीरजीले पनि जसलाई सतगुरु हो भनेर भन्नुभएको छ, उहाँलाई आज उहाँको महिमा हामीले घटाउनमा पुरै हाम्रो समाज लागि परेको छ। उहाँको महिमा घटाउन कसरी हुन्छ? उहाँलाई तल झार्नको लागि र संसारमा जाहिर नहुन दिनको लागि पग पगमा षड्यन्त्र हुँदछ। पग पगमा उहाँलाई साधु सन्त र आचार्यको नाममा उहाँलाई सम्बोधित गरिन्छ। जसले स्वयं आफ्नो ब्रह्मवाणीमा उहाँले भन्नुभएको छ, रेहु नाही रेहु नाही सिद्ध सन्त साधु रे भगत। म चाहिँ साधु होइन, सन्त होइन, भगत होइन, म त के हुँ? साक्षात् पूर्ण ब्रह्म परमात्मा हुँ। जसलाई साक्षात् छत्रसालजीले के भन्नुभएको थियो? यही अक्षरातीत हे, यही हे धनी धाम, यही मोहम्मद मेहन्दी ईसा, यही पुरै मनोरथ काम भनेर साक्षात् छत्रसालजीले चाहिँ आरती उतार्नु भएको थियो। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनन्द अखण्ड पारे भनेर उहाँलाई आज हामी एउटा छोटा मोटा एउटा साधु सन्त बनाएर राखेका छौँ। आफ्नै प्राणनाथलाई संसारमा जाहेर गर्नको लागि हामी लज्जास्पद हुँदछौँ। प्राणनाथजीको जयकारा लगाउन हामीलाई लाज लाग्दछ। अनि सुन्दर साथजी, हामी कहाँ पातालमा धसिएका छौँ। हामी आजभन्दा 60-70 वर्ष पहिला प्रकट हुने सम्प्रदायहरूको कहाँ कहाँ पुगिसक्यो, उनीहरू कहाँ कहाँ पुगिसके। हामीले प्राणनाथजीको महिमा घटाउन लागि परेको कारणले गर्दाखेरि हामी झन् झन् अधोगतिलाई प्राप्त हुन्छौँ सुन्दर साथजी। त्यही भएर हामीले प्राणनाथजीलाई बोकेर हिँड्यौँ भने, उहाँको ज्ञानलाई लिएर हिँड्यौँ भने, उहाँको बितक साहेबलाई र उहाँको सच्चा ज्ञानलाई लिएर हिँड्यौँ भने संसारको कुनै पनि शक्तिबाट, संसारको कुनै पनि धर्मग्रन्थबाट, चाहे त्यो बाइबिल होस्, चाहे त्यो कुरान होस्, चाहे त्यो पुराण होस्, होइन, चाहे गुरु नानकको ज्ञान होस्, संसारको कुनै पनि धर्मग्रन्थबाट हामी डराउनु पर्दैन। सारा संसार जो झगडामा लागि परेको छ, यहीँसम्म यो सनातनीमा पनि 1200 सम्प्रदाय छन्, 1000-1200, ती सबमा पनि आफ्नो आफ्नो लडाइँ छ। भने पछाडि निजानन्द सम्प्रदायमा यति शक्ति छ, यदि यसलाई विश्वमा चाहिँ, विश्व मञ्चमा यसलाई हाम्रो सिद्धान्तलाई चाहिँ प्रतिपादित गर्ने हो भने पुरा विश्वको अगाडि हामी विश्वको मञ्चमा हामी सर्वश्रेष्ठ कहलाउनेछौँ सुन्दर साथी। तर कसले लिएर आउने, सबभन्दा अगाडि सामुन्ने कसले ल्याउने? यहाँ त सामुन्ने ल्याउन खोज्दाखेरि लडाउने प्रयास गरिन्छ, ढाल्ने प्रयास गरिन्छ। त्यही भएर एउटा यस्तो सुन्दर साथको आवश्यकता छ, यस्तो व्यक्तित्वको आवश्यकता छ। अबको समयमा सम्पूर्ण भइसक्यो, टीका पनि भइसक्यो, सबै भइसक्यो, ज्ञानपीठबाट टीका निस्किसक्यो, स्वामीजीले 133 भाषामा उपलब्ध गराइसक्नुभयो, सबै भइसक्यो। तर अब के हुन बाँकी छ भने एउटा यस्तो व्यक्तित्व, साकुमार जस्तो व्यक्तित्व आउन बाँकी छ, जसले पुरै संसारमा यसलाई डिन्डिम घोषको साथ फैलाउन बाँकी छ। यहाँसम्म कि यो त ज्ञान त आदि नारायणसम्म पुग्नु छ सुन्दर साथजी। भने पछाडि त भलै सारा संसार सुन्दर साथ नहोस्, सबै सुन्दर साथ बनाउन सकिँदैन, तर जसरी हामीलाई कबीरजी हो भने थाहा छ, जस्तै भगवान कृष्ण भन्ने हामीलाई थाहा छ, राम भन्ने थाहा छ, होइन? अनि साई बाबा एउटा सिम्पल साधु सन्त हुन्, तर दुनियाँले उहाँलाई चिन्छ भने प्राणनाथजीलाई पनि दुनियाँलाई हामीले चिनाउन सक्नु, त्यही हाम्रो स्वभाव। आफ्नो पतिलाई, आफ्नो प्राणको नाथलाई दुनियाँको सामुन्ने उजागर गर्न सकौँ, त्यही हाम्रो सबभन्दा ठुलो स्वभाव हो। अनि उहाँले भन्नुहुन्छ चिन्तामणिले, देखो शब्द आगे चला सो शख्स मिलिया आए। हेर हेर यो शब्द कहाँ पुग्यो, यो शब्द पारको शब्द हो, ध्यानले सुन हेर शिष्यगण हो। सो शख्स मिलिया आए, मेरो गुरुजीले मलाई भन्नुभएको थियो एक दिन यस्तो समय आउनेछ जब तिमी भएको ठाउँमा एउटा यस्तो व्यक्तित्व आउनुहुनेछ जसले पारको ज्ञान भन्नुहुनेछ, परब्रह्म परमात्माको विषयमा भन्नुहुनेछ र तिमीले उहाँको दर्शन गर्न पाउनेछौ। अब देखो शब्द इनके, ये शब्द पार पहुँचाए। यो शब्द कहाँ गइरहेको छ? पार गइरहेको छ यो शब्द। त्यो पारमा हेर हे मेरो शिष्यगण, मैं तुमसे कहता था जो शब्द आगे चलत था, मैले तिमीहरूलाई पहिलेबाट भनेको थिएँ, मेरो गुरुवरले यस्तो भन्नुभएको थियो, एउटा साधु यस्तो आउनेछन्, एउटा सतगुरु जसले चाहिँ पारको ज्ञान भन्ने छन्। त्यो शब्द आगे गइसक्यो, तिमीहरूले सुन। अपने सेवक से कही वो शख्स पहुंचाई त यति मुलाकात करके उठे श्रीजी साहेब। आफ्नो भन्नुपर्ने कुरा भनेर चाहिँ श्रीजी त्यहाँबाट तुरुन्तै उठ्नुहुन्छ, धेरै बेर बस्नुहुन्न। आए अपने आसन करी साथ से चर्चा तब, अनि आएर घरमा चर्चा गर्नुहुन्छ। फेरि थाहा पाउनुहुन्छ कि एउटा कल्लु मिश्र भन्ने एउटा पण्डित छ, उनको भएको ठाउँमा गएर चाहिँ पनि ज्ञानको चर्चा गर्ने भनेर सोच्नुहुन्छ। घरमा जानुहुन्छ, एक दुई दिन सत्सङ्ग गर्नुहुन्छ, खासै अङ्कुर देख्नुहुन्न, उच्च ज्ञान खासै देख्नुहुन्न। अनि फेरि नाथा जोशीको घरमै पुग्नुहुन्छ। चिन्तामणि ढुँडत फिरे कहाँ है उनका साधका ठाउँ। र जो ब्रह्म आत्मा हुन्छ नि उनीहरूलाई चोट लाग्छ के, ब्रह्म आत्माहरूलाई चोट लाग्छ र खोजी पनि उनीहरूले गर्छन्। ब्रह्म आत्माहरूले खोजी गर्छन्। यहाँ चिन्तामणि ठुलो यहाँ गादीपति हुनुहुन्छ, हजारौँ हजार शिष्य हुन्छन् उहाँका, तर बेहद बनका जो होएगा साथी एक लब होसी टुकटुक। यदि सच्चा परब्रह्म परमात्माको अङ्गना हो भने, मूल सम्बन्ध अङ्कुर छ भने, बेहदको साथी हो भने एक लब धेरै चाहिँदैन।
एउटा शब्द काफी छ, दुईटा एक वाक्य काफी छ आत्मजागृत हुनको। धेरै पुरै भालुलाई पुराण सुनाए जस्तो सुनाउनु पर्दैन हामीलाई त, यो त भालुलाई पुराण सुनाए जस्तो भइसक्यो हामीलाई त। हरेक वर्ष हामीले चाहिँ बितक सुन्छौँ, हरेक वर्ष यसलाई विभिन्न वक्ताहरूबाट अनेका अनेक तौर तरिकाबाट सुन्छौँ, तर पनि हामीमा जुन जागृति आउनुपर्ने हो त्यो आइसकेको छैन, किनभने हामीले यसलाई कर्णप्रिय विषय बनाएका छौँ। ए सुन्दाखेरि मजा लाग्छ, सुनौ न जहिले पनि भन्ने। हुन त सुन्नै पर्छ, किनभने प्रत्येक वर्ष नसुन्नु भन्दा त सुन्न बेस। फेरि यो नसोच्नु होला कि ए धेरै सुन्ने छ अबदेखि सुन्नु पर्दैन भनेर नसोच्नु होला, सुन्नु त पर्छ, तर सुने पछाडि त्यसलाई सुन्नेको विषय मात्रै बनाउनु भएन, त्यसलाई जीवनमा पनि अलिकति उतार्यो भने चाहिँ सायद यसले काम गर्दछ। त्यही भएर हामी पनि त्यो मूल्यवान चिज बनाउँ, जसको चाहिँ तार चाहिँ दुईटा बन्दर थिए अरे, बाँदर थिए अरे, त्यो बाँदरको चाहिँ बेच्न राखिएको थियो अरे मूल्य सहित। एउटा बाँदरको 1000 रुपियाँ थियो अरे मूल्य भने अर्को बाँदरको मूर्तिको 1 लाख रुपियाँ थियो अरे। अनि बेलुकासम्म त्यो राजाले चाहिँ त्यो राज्यको जसको सामान बिक्री भएको हुँदैन उसको सामान किन्दथ्यो। अनि त्यो 1000 वाला त बिक्री भयो मूर्ति, अनि 1 लाख वाला बिक्री भएन। तब राजाले आउँदछ, किन तिमीले यो माटोको मूर्तिको यति धेरै तिमीले मूल्य राखेको? जब प्रश्न सोध्दछ तब त्यो मूर्तिकारले भन्दछ, यो बाँदरको चाहिँ यो कानबाट मैले एउटा तार लिएर गएको छु, त्यो तार चाहिँ लगेर मैले उसको हृदयमा लगेर चाहिँ जोडिदिएको छु, त्यसको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य 1 लाख भएको। र अर्को बाँदरको मूल्य मैले 1000 किन राखेको भने उसको चाहिँ मैले यताको कानबाट यता कानमा प्वाल पारिदिएको छु, त्यही भएर उसको मूल्य 1000 भएको भनेर भन्दछन्। पछि सन्तुष्ट हुँदछन् उनको उत्तरले, अनि राजाले पछि 1 लाख रुपियाँमा त्यो बाँदरलाई किनेर लिएर जानुहुन्छ। भन्नुको मतलब के हो सुन्दर साथी, कि हामी पनि त्यही 1000 मूल्यवाला बाँदर भएर नबसौँ कि प्रत्येक साल हामी सुन्छौँ, एक कानले अर्को कान, एक कानले सुन्छौँ अर्को कानले उडाउने नहौँ, बल्कि त्यो सुनेको कुरालाई हृदयमा पुर्याएर आत्मचिन्तन र मन्थन गर्न सकौँ। कि भन्न खोजेको के हो, हामीलाई कुन लक्ष्यमा पुर्याउन खोज्दै हुनुहुन्छ यहाँ श्री महामतीजीले, र हामी त्यो अवस्थामा कुन चाहिँ अवस्थामा कुन चाहिँ स्टेजमा हामी पुगिसक्यौँ। यदि हामी त्यो अवस्थामा पुगेको भए, त्यो स्थानमा त्यो स्थितिमा हामी भएको भए हामीले के गर्थ्यौँ होला भन्ने पनि यहाँ विचार हामीले गर्नुपर्दछ बितक सुन्दा सुन्दै। अब चिन्तामणिलाई त लाग्यो तीर, तीर लागे पछाडि त खोजी गर्नेवालाले त खोजी अवश्य नै गर्दछ। कहाँ आयो साधका ठौर, आया पुस्तक कथामे मोहे ढुँडत भई भोर। कहाँ हुनु, रातिदेखिबाट खोज्दै हुनुहुँदो रहेछ, पुरै रात चक्कर लाउनुहुन्छ, कहाँ गए त्यो साधु सन्त, कहाँ जानुभयो भनेर पुरै खोज्दा खोज्दै तब मिश्रे बताइया नाथा जोशीका घर, कल्लु मिश्रको घर पुग्नुहुन्छ। कल्लु मिश्रले भन्नुहुन्छ नाथा जोशीको घर बस्नुभएको छ श्रीजी त। त्यहाँबाट खबर लिएर नाथा जोशीको घरमा पुग्नुहुन्छ। तहाँ साथ सब बैठे थिए, बिचमा बैठे श्री राजा सुन्दर साथ वरिपरि जम्मा भएर चाहिँ बस्नुभएको थियो। पुरै हल्ला नगरिकन केही एउटा आवाज छैन, पुरै सबैजना शान्त छन् र श्रीजीको मुखारबिन्दबाट भएको चर्चालाई बहुत ध्यानपूर्वक सबैले सुनिराख्नु भएको छ। हामी जस्तो यही होइन कि चर्चा सुन्न सत्सङ्ग सुन्न गयौँ भने पनि कानाफुसी गर्ने, एकले अर्काको पुरै पुरै कुरा काट्न हामी भ्याउँछौँ, चर्चा सुन्न भनेर पुरै एकअर्काको कुरा गर्न भ्याउँछौँ सुन्दर साथी। त्यस्तो होइन, जब चर्चा हामी सुन्न जाउँ सम्पूर्ण आफ्नो मायावी बुद्धिलाई बाहिरै, जब मन्दिरमा जाउँ कुनै हलमा जाउँ, मायावी बुद्धिलाई बाहिरै छोडेर जाउँ, अरूको जुन कुरा सांसारिक चिज जो छ नि त्यसलाई बाहिरै उतारेर फ्याँकौँ, मोबाइललाई स्विच अफ गरौँ, साइलेन्ट गरौँ अनि तन्मयता भएर सुन्नु। आउनु छ एक घन्टा सुन्नु पनि छ, संसारको बारेमा सोचिया छ, ध्यान सबै उतै छ, अनि त्यो सुन्नुको कुनै पनि अर्थ छैन। गृहस्थीमा बसेको जस्तै भयो त्यो, सांसारिक कुरा गरेको जस्तै भयो त्यो। मन्दिर आइएको छ, धर्म कमाइएको छ भन्ने जस्तो हामीलाई लाग्ला, तर त्यसले केही पनि हुनेवाला छैन, हाम्रो जीवनमा केही पनि क्रान्ति ल्याउँदैन त्यसले। त्यही कारणले हामीले जब पनि राज्यको चर्चा सुनौँ, जब पनि हामीले गरौँ, पूर्णतया मायाबाट डिस्कनेक्ट भएर चाहिँ हामीले सुन्ने प्रयास गरौँ, तब मात्रै त्यसले केही न केही लाभ दिन सक्छ। यदि हामीले दबाई त खान्छौँ, दबाई पनि आधा अधुरा खान्छौँ भने त्यो दबाईले पुरा काम गर्न सक्दैन। यो दबाई तितो छ, यसै त खान सकिँदैन, ब्रह्मज्ञान रूपी दबाई जीवलाई यसै त मन पर्दैन यो, किनभने जीवले जो लाखौँ लाख वर्षसम्म संसारकै सम्पूर्ण विषयको रसस्वादन लिएको छ, त्यो विषयको रसस्वादनमै ऊ डुबेर बसेको छ। उसलाई त यो ब्रह्मज्ञान त तितो लाग्छ उसलाई, अनि यसलाई जबरजस्ती मुख समातेर जबरजस्ती हाल्यो भने पनि ओकल्ने प्रयास गर्छ। त्यही भएर हाम्रो जीवको त इच्छा हुँदैन ब्रह्मज्ञान सुनौ, ध्यानले सुनौ भने, तर हामीले जबरजस्ती आफ्नो विवेकले जीवलाई जबरजस्ती मनाएर हामीले सुनाउनु पर्दछ ब्रह्मज्ञानको चर्चा। चर्चा के बखत में लगा चिन्तामन कदम उनका चर्चा गर्दै हुन्थे, प्रणाम गर्नुहुन्छ र सबैको बीचमा बस्नुहुन्छ चिन्तामणि। साथ सङ्गी सब अपने चर्चा लगे सुन्ने सुन्दर साथहरू सबैजना चर्चा सुन्न थाल्नुहुन्छ। श्रवणादय भली बात सो निस्बत अंकुर अपने, पूर्ण रूपमा आफ्नो भाव दिएर चाहिँ निस्बत जानेर मेरो सम्बन्ध छ केही न केही, त्यही भएर मलाई यो कुरा मेरो मनमा लागेको छ भनेर सोच्नु हुँदछ। सुख पाया चर्चा मिनी अपनी मिली गई, जब चर्चा सुन्न थाल्नुहुन्छ आफूलाई बिर्सिनुहुन्छ सुन्दर साथी, स्वयंलाई चिन्तामणिले बिर्सिनुहुन्छ। म कहाँ छु, म को हुँ, म एउटा गुरु हुँ, मेरा हजारौँ शिष्य छन्, म यति ठुलो प्रतिष्ठा भएको मान्छे हो भन्ने सम्पूर्ण सुध उहाँले बिर्सिनुहुँदछ। चर्चादेखि अधिक असल अंकुरको मलाई बहुत आनन्द आउँछ उहाँलाई, यो त कहाँको पहाडको कुरा भइरहेको छ, परब्रह्म परमात्माको विषयमा कुरा भइरहेको छ। यिनके जो सेवक थिए खलबल पडी, ती सेवकहरू खलबल, अब 10-12 जना सेवक पनि साथमा लिएर आएका थिए, खलबल हुन थाल्यो। यत्रो बेर त गुरुजी, हाम्रो गुरुजी स्वयं महान हुनुहुन्छ, म स्वयं आएर चाहिँ यत्रो बेरसम्म चर्चा सुनिराख्नु भएको छ यो महात्मा भएको ठाउँमा। फेरि चित्त जो तिनके चर्चा सुन्ने से उनीहरूको पनि चित्त के हुन्छ, फिर्न थाल्छ कि आजसम्म हाम्रो गुरुवरले हामीलाई यो ज्ञानै सुनाउनु भएको छैन, यस्तो खालि संसारभित्रको मात्रै ज्ञान सुनाउनु भएको, यो त पारको ज्ञान सुन्न पाइरहेका छौँ। दिन दोए दिन लग चर्चा सुनि बनाए, तब सब लगे कदम हुई पहिचान। 2-3 दिनसम्म चर्चा सुन्न थाले, तब सबैजना प्रणाम गर्न थाले। श्रीजी भएको ठाउँमा आएर प्रणाम गर्न थाल्दछन्, पहिचान हुँदछ उनीहरूलाई। खण्डनी भली भात सो देखत साथ सबन, तब चिन्तामन छाने कया श्रम राखे बीचमा। बीचमा श्रीजीले चाहिँ अलिकति खण्डनी पनि गरिदिनुहुन्छ ताकि अलिकति चोट लागोस्, प्रेमले मात्रै सम्झिँदैनन् कतिपय, त्यही भएर अलिकति बीचबिचमा अलिकति मसाला पनि दिनुभएको कारणले गर्दा खण्डनी थोरै गरिदिनुहुन्छ कि कति ठुल्ठुला परमधामबाट आएका छन् यो संसारमा, ठुलो ठुलो पद प्राप्त गरेको छन्, शिष्य बनाएका छन्, आफ्नो सेवा गराएका छन्, महन्त भएका छन् भनेर चाहिँ, र ब्रह्मज्ञानप्रति केही लगाव छैन, मान मर्यादाको पछाडि भागेका छन् भनेर चाहिँ खण्डनी गरिदिनुहुन्छ। तब चिन्तामणिजीले भन्नुहुन्छ, तब चिन्तामन छानेका शरम राख्यो बीच मोमिन, हे धाम धनी अलिकति मेरो शरम राख्नुहोस्, मेरो पनि अलिकति इज्जत छ, मेरो लाजलाई अलिकति ढाकिदिनुहोस्। एकान्त मसो कहो जाने तैसी खण्डनी, तपाईँले मलाई आफ्नो सम्झेर एकान्तमा लगेर जति खण्डनी गरे पनि गर्नुहोस्, म स्वीकार गर्दछु। पर मेरे सेवकमा शरम राखो जान अपने, कमसे कम मेरो इज्जत त राखिदिनुहोस्। मेरो सेवकहरूले मलाई गुरु मान्छन्, मलाई बहुत राम्रो दृष्टिले मलाई हेर्दछन्, आफ्नो जीवन मेरो लागि समर्पित गरेका छन्, उनीहरूको अगाडि मेरो आफ्नो सम्झेर शरम, तपाईँको ज्ञान मलाई बहुत अधिक राम्रो लाग्छ, सुनिरहँ लाग्छ, तर त्यो बिचबिचमा अलिकति छ नि खण्डनी, त्यो चाहिँ मलाई राम्रो खासै लाग्दैन भनेर भन्नुहुन्छ। तब राजेन सो कया तिमीले किन राखेको छ? म तिमीलाई आफ्नै सम्झेर चाहिँ तिम्रो म शरम राख्छु, आजबाट तिम्रो मैले पूर्णतया बेइज्जत गर्दिनँ। तुमको जो हम कहेंगे दे पर्दा, म तिमीलाई भन्न चाहिँ भन्ने छु, तर अलिकति पर्दामा राखेर, ओट राखेर भन्ने गर्छु, अलिकति पर्दा राखेर अरूले नबुझ्ने भाषामा म भन्ने छु। ये सब गए आफ्नै घर राजे रात में के कीर्तन, सबजना आफ्नो आफ्नो घरमा जान थाल्नु हुँदछ राति सुत्नको लागि। अनि शिष्य र चिन्तामणिजी पनि आफ्नो घरमा आफ्नो निवास स्थानमा फर्किँदछन्। राति एउटा प्रकरण उत्रिँदछ, सुनो रे सतके बनजारे एक बात कहूँ समझाई, या फन्दबाजी रची माया की तामे सब कोही रया उल्झाई। हे सत्यको व्यापारीहरू, धर्मको अग्रिम पंक्तिमा हिँड्ने व्यक्तित्वहरू, तपाईहरूलाई एउटा कुरा म सम्झाएर भन्नेछु। यो संसारको जुन यो फन्द छ, मायाको फन्द छ, मायाको बाजी छ, यो बाजीगरले रचेको जस्तै रचिएको छ। यसमा जसरी बाजीगरले चाहिँ केही समयमै विभिन्न फल फुल तथा अनेक प्रकारको चिजहरू देखाएर हेर्ने दर्शकको मन मुग्ध गर्दछ, त्यस्तै यो खेलले पनि हामी सबैको लाई चाहिँ मनलाई चाहिँ उर्झाएर यसको फन्दमा हामीलाई डुबाएर राखेको छ भनेर भन्नु। त्यसमा चाहिँ त्यो किरन्तन उत्रिन्छ र त्यसमा अलिकति खण्डनी पनि छ। त्यो खण्डनीमा के भनिएको छ, तुम छोडो अब छोडो रे मान गुमान ज्ञानको एतो बढी खाडी हेरे भाइ। यो त अब मान ज्ञान र गुमानलाई पनि के गर्नुहोस्, छोड्नुहोस्। मान हुन्छ नि, मलाई सम्मान, मलाई प्रतिष्ठा मिल्नुपर्छ, मलाई सबैले राम्रो भनिदिए हुन्थ्यो, म चाहिँ यो सम्प्रदायको अग्रिम पङ्क्तिमा अध्यक्ष छु, उपाध्यक्ष छु, मलाई सबैले सम्मान गर्नुपर्छ, मलाई कसैले नराम्रो भावले हेर्नु हुँदैन भनेर जुन अहङ्कार आउँदछ, या जुन धार्मिक क्रियाकलापमा पनि मैले यति धेरै सेवा दिएको छु र मैले तब सबै मलाई चाहिँ उच्च आसनमा मलाई बसाउनै पर्छ भन्ने जुन भाव छ नि, मान गुमान अहङ्कार नछ र ज्ञानको अहङ्कार के, मैले चाहिँ यति जानेको छु, वित्तको यति ट्रेनिङ लिएको छु, बाणी यति पढेको छु, बाणीको यति चौपाई मलाई याद छ, या बाणीको एक एक अर्थ मलाई कण्ठस्थ छ भन्ने जुन ज्ञानको पनि गुमान हुन्छ, यो त के हो सबै यतो बढी खाडी हेरे भाइ, यो त के हो, तल गिराउने कुरा हो। तल लगेर चाहिँ खाईमा लगेर त्यो अहङ्कार आउने बित्तिकै तल व्यक्ति खाईमा गयो, जहाँ गए पछाडि निकाल्नेवाला कोही पनि छैन। त्यही भएर ज्ञानको अहङ्कार, ब्रह्म ज्ञानको अहङ्कारले पनि व्यक्तिलाई डुबाउँदछ, याद गर्नुहोस्। बिना प्रेम, बिना चितवनी, बिना वैराग्यको यदि ज्ञान भयो भने त्यसले पनि हामीलाई खाईमा लिएर जान्छ। ज्ञानको अहङ्कारले पनि हामीलाई डुबाउँदछ। त्यही भएर अर्को उसमा पनि के भन्नुहुन्छ चौपाईमा, लोक लाज मर्यादा छोडी तब ज्ञान की पदवी पाई, एक आग ज्यू छोटी बुझाई त्यौं दोझी मोटी लगाई। लोक, संसारको लोक, मलाई संसारले के भन्ला, लाज, मैले धोती लगाएँ भने या गुरु बने भने, संसारको जस्तो भेष धारण गरेन भने मलाई संसारले के भन्छन्, लाज र मर्यादा, संसारको गृहस्थ आश्रमको मर्यादा, कर्मकाण्डको मर्यादा त्यागेर साधु सन्त र फकिर बनिन्छ। लोक लाज मर्यादा छोडी, यसलाई चाहिँ सबै छोडे पछाडि तब ज्ञान की पदवी पाए, अनि ज्ञानको खोज गरिन्छ अनि ज्ञान प्राप्त हुन्छ। तर ज्ञान प्राप्त भए पछाडि पनि एक आग ज्यू छोटी बुझाई त्यौं दुजी मोटी लगाई, सांसारिक सानो गृहस्थी रूपी आगो, संसारको सानो सम्मान मान प्रतिष्ठा पाउँछु भन्ने त्यो इच्छा त मेटियो, तर एक आग ज्यू छोटी बुझाई त्यौं दुजी मोटी, अनि फेरि यता चाहिँ साधु सन्त महात्मा भए पछाडि राम्रो, मलाई चाहिँ ठुलो पलङ चाहिन्छ जसमा चाहिँ मलाई नरम नरम डस्ना हुनुपर्छ, या मलाई हात्तीमा चढाएर घुमाउनु पर्छ, या मेरो कारमा एसी लागेको हुनुपर्छ, हैन भन्ने जुन भाव छ नि, र मेरो खानामा यस्तो हुनुपर्दछ र डिमान्ड गरिन्छ कि म त्यहाँ चर्चा गर्न आयो भने मलाई यति लाख रुपियाँ दिनै पर्छ, र सम्मान भएन भने अलिकति थोरै चाहिँ सेवामा कमी भयो भने बिचमै छोडेर जाने पनि साधु सन्तहरू हुन्छन्, महात्मा। बोलो श्री प्राणनाथ प्यारे की। यसरी चाहिँ एक आगो छोटी बुझाइ संसारलाई त छोड्यौँ, परिवारलाई छोड्यौँ, माया मोहलाई छोड्यौँ, घरको सानो सम्पत्ति टुक्रो जग्गाको मोह छोड्यौँ, फेरि आश्रममा आएर आश्रमको माया पलायो भने, आश्रमको घरसँग मोह भयो भने, आश्रमको विद्यार्थीसँग मोह भयो भने, होइन, आश्रमको जीवनमा पनि त्यहाँ पनि मेरो आश्रममा कसरी अगाडि मलाई कसरी प्रतिष्ठा हुन्छ, मलाई कसरी सम्मान हुन्छ, र या म गादीपति भए पछाडि मेरो गादीपति कसरी चल्छ, या गादीमा भए पछाडि कसरी मेरो खर्च पर्छ चल्छ, कसरी मैले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्ने भन्ने खालको जुन भाव हुन्छ। र चाहिँ मैले सुनेको छु कतिपय साधु सन्त त के भनौँ, गादीपति महन्तहरूले यो पनि भन्नुहुन्छ अरे, कसैको घरमा चाहिँ या कसैको गाडीमा एसी छैन भने पहिले सोध्नुहुन्छ अरे, मेरो घरमा आज आउनुहोस् न, तपाईँ आज भोजन गर्नु, तिम्रो गाडीमा चाहिँ एसी छ कि छैन भनेर सोध्नुहुन्छ अरे। भने पछाडि यस्तो पनि स्थिति पैदा भइसकेको छ वर्तमान समयमा भने यहाँ त्याग तपस्याको ज्वलन्त उदाहरण हुनुपर्ने, ब्रह्म ज्ञानको लागि जागने कार्यको लागि गली गलीमा हिँड्नुपर्ने, संसारको कुनै पनि सुख सुविधाबाट लोभ नहुनुपर्ने, त्यसलाई त त्यागिसकेको हो नि त, मायालाई त त्यागिसकेको हो, लोभ भएर चाहिँ त्यो प्रति चाहिँ आकर्षित नहुनुपर्ने। हामी ब्रह्मज्ञानको राहीले संसारको भन्दा पनि तुच्छ ब्रह्मज्ञान प्राप्त भए पछाडि पनि सांसारिक तुच्छ चिजको यदि हामीले हृदयमा इच्छा राख्दछौँ र मोटो आगो लगाउँदछौँ, इच्छा र तृष्णा रूपी मोटो आगो लगाउँदछौँ, यदि ज्ञान प्राप्त गरे पछाडि, गृहस्थलाई त्यागे पछाडि या मायालाई छोडे पछाडि भने पनि यो असुहाउँदो हुन्छ। अलिकति हामी ब्रह्मज्ञानको पथिकलाई त्यो सुहाउँदो हुँदैन। त्यही भएर हामी सबैले श्रीजीलाई हेरौँ न, यहाँ आजको जस्तो गाडीको सुविधा छैन सुन्दर साथजी, आज जस्तो मोबाइल फोनको सुविधा छैन। हिँड्नुहुन्छ बाटोमा, कहिले भोको रहनुहुन्छ, कहिले प्यासो रहनुहुन्छ, खानाको पनि ठेगान छैन। यो होइन कि टाइम टेबल, हाम्रो त टाइम टेबलमा खाना हुन्छ, हामीलाई 8 बजे भनेपछि 8 बजे भोजन चाहिन्छ होइन, नास्ता पनि चाहिन्छ हामीलाई, बेलुकाको स्न्याक पनि हामीलाई चाहिन्छ, सबै हामीलाई चाहिन्छ। अनि तब हामीलाई मजाले बसेर ब्रह्मज्ञान सुनाउँदा पनि हामीलाई हाई हाई आउँछ, कतिखेर जुम बन्द हुए जस्तो जस्तो पनि लाग्छ। तर कति सुन्दर साथ लगातार पनि सुनिराख्नु भएको छ, उहाँहरू प्रशंसाको योग्य हुनुहुन्छ। त्यही भएर भने त्यतिखेरको समयमा त्यस्तो कष्ट हुँदा पनि मच्छरले पनि टोक्थ्यो होला। आज एकछिन बाहिर बस्दाखेरि कति मच्छरले टोक्छ, मुनि रुखको मुनि बसेर चाहिँ चर्चा गर्नुहुन्थ्यो। सबै सुन्दर साथहरूले घरबार त्यागेका थिए, कहिले मिठो नमिठो रुखा सुक्खा खाएर जागरणीको लागि कति त्याग तपस्या छ त्यसको तुलना गऱ्यौँ भने सुन्दर साथी हामी त 1% पनि छैनौँ क्या। यत्रो सबै सुविधा भइसकेको छ, सबै थोक भइसकेको छ, तैपनि आज हामी एउटा झोपडीमा जाँदैनौँ चर्चा गर्नको लागि, साधन भएन भने जागरणीको लागि जाँदैनौँ, दूर दराज जान हामी डराउँछौँ, दुर्गम स्थानमा लाग्छ कि बहुत कष्ट हुन्छ, त्यहाँ कसैले प्रेमले बोलाउँछ भने पनि हामी हत्तपत्त जाँदैनौँ भने सुन्दर साथी हामी वाणी र वितकले देखाएको सिद्धान्तभन्दा धेरै टाढा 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 गइरहेका छौँ। त्यही कारणले गर्दाखेरि हाम्रो जुन जागनी हुनुपर्ने, जुन हाम्रो समाज राज्यले जुन सिद्धान्त प्रतिपादित गर्नुभयो श्री महामतीजी, श्री प्राणनाथजीले, त्यो ब्रह्मवाणीको सिद्धान्तलाई हामीले राम्रोसँग लिएर अगाडि बढ्न सकेका छैनौँ, किनभने हाम्रो स्वयंको वितकबाट हामी भागिरहेका छौँ। स्वयं धामधनीले जुन हामीलाई मार्गदर्शन गराउनु भयो त्यो बाटोबाट हामी वञ्चित भइरहेका छौँ। हामी सुख सुविधा र ऐश्वर्यको चाह गर्न थालेका छौँ ब्रह्मज्ञानको राही भएर पनि, जसलाई त्यागेर पूर्णतया हो जागर्ने कार्यको लागि धनको आवश्यकता पर्छ, नपर्ने होइन, तर त्यो साधन हो, त्यसलाई साध्य नबनाऊ। यदि त्यसलाई साध्य बनाउँछौँ भने कुनै पनि चर्चा प्रवचनमा यदि हामी जान्छौँ भने पहिले त्यहाँ तोकिन्छ कि मलाई यति दिनुपर्छ तब मात्रै तपाईँको घरमा म चर्चा गर्न आउनेछु होइन। यसरी के हुन्छ, पूर्णतया यसलाई हामी व्यापार नबनाऊ, ब्रह्मज्ञानलाई चाहिँ ब्रह्मज्ञानै रहन दिउँ, बिजनेस नबनाऊ प्राणनाथ सुन्दर साथी। त्यही भएर जब यो कुरा छोटी आग बुझाउन सजिलो छ, यो ठुलो आगलाई बुझाउन बहुत गाह्रो छ, धेरै सकस परिरहेको छ हाम्रो समाजभित्र पनि। त्यही भएर यो सकस परिरहेको छ भने यसलाई मेटाउने हामीले प्रयास गर्नुपर्दछ। अनि अब चिन्तामणि त्यत्रो ठुलो गादीपति हुनुहुन्छ, हजारौँ हजार शिष्य उहाँको पछाडि हुनुहुन्छ, के भन्नुहुन्छ, अब मारो काले कुत्तेको लाठी सिर उप, त्यत्रो भिडको अगाडि उभिएर के भन्नुहुन्छ, मारो काले कुत्तेको, मेरो अहङ्कार रूपी कालो कुकुरलाई चाहिँ हे श्रीजी तपाईँको ब्रह्मवाणी रूपी लट्ठीले हानेर मार्नुहोस्। सेवक आगे तब कया मे खाली कछु न खबर भन्नुहुन्छ, हे सेवक जनो म भित्र त केही पनि रहेनछ, म त ज्ञानको शून्य रहेछु। हेर साक्षात् श्रीजीको ब्रह्मवाणीले मेरो हृदयलाई द्रवित बनाएको छ र मेरो अहङ्कार चुर चुर भएको छ यहाँ भन्नुहुन्छ सुन्दर साथजी। हेर्नु चिन्तामणिको महानता, सैकडौँ व्यक्तिहरूको अगाडि उठेर चाहिँ मेरो अहङ्कार आज मेटियो, म त अहङ्कारी रहेछु, मेरो अहङ्कार खतम भयो भनेर भन्ने साहस गर्नुहुन्छ। हामी कतिजनामा यो साहस छ? हामीलाई त तपाईँले यो गल्ती गर्ने हो गर्नुभयो भन्दा पनि हामी गल्तीलाई स्वीकार गर्दैनौँ, बार बार आफूलाई लुकाउने, आफू छुपाउने, आफ्नो गल्तीलाई ढाकछोप गर्ने प्रयास गर्छौँ। तर सच्चा ब्रह्म आत्माले हजारौँ व्यक्तिहरूको अगाडि पनि आफ्नो गल्ती स्वीकार गर्ने हिम्मत हुँदो रहेछ सुन्दर साथजी। त्यो हिम्मत चिन्तामणिको भित्र थियो। आज ठुल्ठुला गादीपति, ठुल्ठुला साधु सन्तहरूलाई थाहा छ सच्चा कुरा के हो भन्ने थाहा छ, ब्रह्मज्ञानको सच्चा बाटो के हो, सिद्धान्तको बाटो के हो भन्ने थाहा छ। तर अहङ्कारले उहाँहरूलाई सच्चा बाटोमा आउन दिँदैन। सच्चा बाटोमा यत्रो यदि हामीले भनेको मान्यौँ भने, ब्रह्मवाणीको सिद्धान्तमा हिँड्न थाल्यो भने त फेरि हामीलाई कसैले पनि मान्दैन, फेरि हाम्रो आफ्नै कुरा कट्छ, अनि हामी कसरी चाहिँ ब्रह्मवाणीमा हिँड्यौँ। त्यो अहङ्कारले सबै कुरा थाहा हुँदा हुँदै पनि ब्रह्मज्ञानको बाटो यो होइन भन्ने थाहा हुँदा हुँदै पनि त्यो अहङ्कारको कारणले गर्दाखेरि यो सच्चा बाटोमा आउन कोही पनि सकिरहेका छैनन्। व्यक्तिगत मान सम्मान र प्रतिष्ठाको कारणले गर्दाखेरि जुन कमाएका छन् त्यसलाई त्याग्न सकिरहेका छन्। तर यहाँ चिन्ता सच्चा ब्रह्म आत्मा, यो जरुरी छैन कि कोही ठुलो पदमा बस्यो भने ऊ ब्रह्म सृष्टि नै हुन्छ भनेर। संसारको जीवहरूको पनि त्यहाँ सङ्गम हुन सक्छ, संसारको जीवहरूको पनि भेला हुन सक्दछ। सुन्दर साथजी, यो ब्रह्मज्ञान त जहाँ भिड हुन्छ त्यहाँ ब्रह्मज्ञान हुँदैन। हमेसा तपाईँले देख्नुहुन्छ ब्रह्मज्ञानको जहाँ सत्य सिद्धान्तको चर्चा हुन्छ त्यहाँ हमेसा 50, 60, 70 सुन्दर साथहरू जम्मा हुन्छन्। त्यस पछाडि सबैले खेदो गर्छन्, सबैले खेदाउने प्रयास गर्छन्, सबैले हटाउने प्रयास गर्छन्, भगाउने प्रयास गर्छन्, दज्जाल आउँदछन्। त्यही भएर जहाँ सच्चा ज्ञानको प्रस्तुति हुन्छ त्यहाँ दज्जालहरूको अवश्य नै वास हुँदछ। सच्चा ज्ञानलाई हत्तपत्त संसारमा फैलिन दिइँदैन। जब यस्तो भन्नुभयो चिन्तामणि, तब के भन्नुहुन्छ? तब श्री जे सारिया स्याबास चिन्तामण, हे चिन्तामणि स्याबास छ, पाइते निस्बत्तै सुकन ममिन। तिमीलाई स्याबास छ, यो जो कार्य तिमीले गर्यौ आजसम्म कसले पनि गर्न सक्दैन। तिमीले चाहिँ निस्बत तिमीभित्र सम्बन्ध छ, त्यही कारणले गर्दाखेरि यो कार्य गर्न सक्यौ। परमधामको निस्बत नभएसम्म, राज्यसँग सम्बन्ध नभएसम्म आफ्नो अहङ्कार कसैले मार्नै सक्दैन। त्यही भएर तिमीले यो मारेर देखायौ, हे चिन्तामणि स्याबास छ तिमीलाई। कयाश्री तारतम इनको सब सेवक समेत, सबै सेवक समेत के गर्नुहुन्छ? तारतम ज्ञान दिनुहुन्छ। परहेज कराया चार बातका चार कुराको परहेज गराउनुहुन्छ। एक हरामा कया मांसको मांस खानेवाला कहिले पनि मासु खानेवाला सुन्दर साथको जमातमा सामेल हुन सक्दैन। अनि शराब पिउनेवाला कहिले पनि सुन्दर साथ हुन सक्दैन, रक्सी खानेवाला, किनभने बुद्धि बिगार्छ यसले। अनि बुद्धि बिगारे पछाडि चित्तौनी लाग्दैन। अनि मांस खायो भने अरूको आहा हृदयमा लाग्छ, आहाले हामीलाई चित्तौनीमा शान्ति हामीलाई प्राप्त हुँदैन। अनि आफ्नो श्रीमती बाहेक, एक नारी ब्रह्मचारी बाहेक अरू स्त्रीलाई देखेर चाहिँ जो चाहिँ लल्चाउँछ र भने ऊ पनि ब्रह्मज्ञानको अधिकारी हुन सक्दैन। सो पाव्य उसले चाहिँ अखण्ड मुक्ति प्राप्त गर्न सक्दैन। चोरी झुट बोल्ना यिनका छोडाए उदक, चोरी गर्नु र झुट बोल्नु चाहिँ पनि ब्रह्मज्ञान पाउनको लागि ऊ अधिकारी हुँदैन। यदि ऊ चोरी गर्छ र झुट बोल्दछ भने त्यसको पनि उहाँले छुडाउनुहुन्छ। अब हम कबु ना करे हम पाए बेसक, अब भन्छ हामी अबदेखिबाट कहिले पनि यो कार्य गर्दैनौँ जुन तपाईँले परहेज गराउनु भयो। हामीले अब बेसक इलम संशय रहित ज्ञान पाइसक्यौँ, जुन पाए पछाडि कुनै पनि प्रकारको संसारको संशय रहँदैन, मनमा शङ्का रहँदैन। होइन समय चर्चा बढी जो होवे ती त यो समय बहुत ज्यादा त्यहाँ चर्चा हुन थाल्दछ। साथ कि आम्दानी होई सुन्दर साथको त्यहाँ बढोत्तरी हुन थाल्दछ, 1 2 3 4 गर्दै बढोत्तरी हुन थाल्दछ। चतुरा एक पोकर्णा आवे श्री राजके सेवामा, चतुरा पोकर्ण भने श्री राज्यको सेवामा हुनुहुन्थ्यो। ल्यावे दुध नित्याने सुनि चर्चा के कानुने, दिनकै दुध लिएर आउनुहुन्थ्यो, श्रीजीलाई दुधको सेवा गर्नुभएको थियो। जब जब दुध लिएर आउनुहुन्थ्यो चर्चा सुन्न बस्नुहुन्थ्यो र चर्चा जब सुन्नुभयो उहाँले त कहाँ ब्रजरासको वर्णन हो त हतो नित्यान, ब्रजरासको गुज्य रहस्यको कुरा, पञ्च अध्यायी रासको कुरा चाहिँ जो गुप्त गुह्यतम भेद छ त्यो कुराको जब त्यहाँ चर्चा हुँदछ त्यो चर्चालाई चतुरा पोकर्णले सुन्न थाल्दछन्। ओ देख अचम्बा हो भाइ, देखेर अचम्म पर्दछ कि ओहो यो ज्ञान त यो संसारको होइन, यो संसारबाट परको ज्ञान रहेछ, आजसम्म यो ज्ञान मैले सुन्न पाएको थिइनँ। चर्चा सुन्ते कान चर्चा सुन्न थाल्नुहुँदछ। ताहा उनकी सोबत लालसो नित्याने बखारमै हो। लालदास लक्ष्मण सेठ भन्ने एउटा सेठ हुनुहुन्थ्यो जो भागवत निकै पढ्नुभएको थियो, भागवत र गीता। उहाँसँग चाहिँ गोदाममा भेट हुन्छ। कसको?
चतुरा पोकरणको। ताए चतुरी कही चर्चा सुन्ने आया जो, त्यहाँ आयो चतुरा पोकरणले चाहिँ चर्चा सुनाउन थाल्नुहुन्छ। कसलाई? लक्ष्मण सेठलाई। उनकै उसमा काम गर्नुहुन्छ, तर उनलाई साउजीलाई नै चर्चा सुनाउन थाल्नुहुन्छ। कहाँ ब्रज अखण्ड क्यों कर, कहाँ रास अखण्ड, ये तो तुम कहत हो न्यारा जो ब्रह्माण्ड। लक्ष्मण सेठलाई प्रश्न सोध्नुहुन्छ, कहाँ ब्रज अखण्ड क्यों कर, तपाईँले जुन ब्रज र रासको कुरा गर्नुहुन्छ त्यो ब्रज र रास कहाँ अखण्ड छ? संसारमै अखण्ड छ या संसारबाट बाहिर? ये तो तुम कहत हो न्यारा जो ब्रह्माण्ड, न्याराबाट ब्रह्माण्डबाट पर छ भने त्यो कहाँ छ? तब लाले कया रास ब्रज न हमारे दृष्ट। लालदासले के भन्नुभयो लक्ष्मण सेठले, ब्रज र रास हाम्रो दृष्टिमा छैन, हाम्रो बाहिरी दृष्टिले देख्न सकिँदैन ब्रज र रास। चरम आँखा क्यों देखै, बाहिरी आँखाले कहाँ देख्न सकिन्छ ब्रज र रासलाई? यसको लागि त भित्री अन्तर्दृष्टि, भित्रको आँखा खोल्नु पर्दछ त्यो अखण्ड ब्रज र अखण्ड रासलाई देख्नको लागि, हेर्नको लागि। तब चतुरने कही क्यों आवे तुम्हारी नजर। चतुरा पुकरले प्रश्न गर्नुहुन्छ कि कहिले तिम्रो दिव्य दृष्टि खुल्दछ हे लालदास? आजसम्म यत्रो ज्ञान सुनेर पढेर आजसम्म दिव्य दृष्टि खुलेन भने अब कहिले तिम्रो दिव्य दृष्टि खुल्दछ? त्यो समय कहिले आउँछ? तुम दिव्य दृष्टि कब पाओगे क्यों कर होए फजर। कहिले बिहानी हुन्छ? जब जागो तब सबेरा, जब जागिन्छ तबै नै सबेरा हुन्छ नि। यस्तो होइन कि बिहान हुने बित्तिकै सबेरा। ऊ अज्ञानताले सुतेको छ भने बिहान पनि उठे पनि ऊ उठेको हुन सक्दैन, सुतेकै हो। त्यही भएर जब यदि हामी 12 बजे पनि हाम्रो अन्तर्दृष्टि खुल्छ भने सबेरा हुन्छ के, बिहान हुन्छ के। अनि त्यही दिनबाट हाम्रो नयाँ जन्म पनि सुरु हुन्छ। कति बुढो भयो कपाल फुल्यो भनेर त्योसँग केही मतलब छैन। संसारको लागि कपाल फुलायौँ नि हामीले, हाम्रो त अध्यात्ममा हाम्रो जन्मै भएको छैन जबसम्म आत्मजागृति हुँदैन। त्यही कारणले गर्दा तुम दिव्य दृष्टि कब पाओगे क्यों करो, यत्रो भागवत पढ्यो, यत्रो गीता पढ्दछौ हे लक्ष्मण सेठ, त्यो दिव्य दृष्टि कहिले आउँछ, कहिले खुल्छ, कसले आएर खुलाइदिन्छ, को माध्यमबाट खुल्छ, अहिलेसम्म तिम्रो खुलेको छैन भनेर भन्नुहुन्छ। कहिले बिहान हुन्छ? पाँच तत्व तीन गुणको जब हो यो ब्रह्माण्डको नाश, जब पाँच तत्व र तीन गुणवाला यो ब्रह्माण्डको जब नाश हुन्छ तब ब्रज र रास की ठौर कहाँ रही खास। 14 लोक त पाँच तत्व र तीन गुणले बनेको छ, अनि 14 लोक पाँच तत्व र तीन गुण चाहिँ महाप्रलयमा नाश हुन्छ भनेर भागवतमा पनि लेखिएको छ। अनि तब ब्रज र रास की, अनि ब्रज र रास चाहिँ कहाँ गएर अखण्ड हुन्छ र यदि अखण्ड हुन्छ भने त्यो ठाउँ चाहिँ कुन तत्त्वले बनेको छ, कुन गुणले बनेको छ भनेर सोध्नुहुन्छ प्रश्न। तब लालदास चौकिया, लालदास झसङ्ग हुन्छन्, ओहो यो कहाँको ज्ञान हो यस्तो, यो कुरा त मैले कहिले पनि विचार गरेकै थिइनँ। त्यही कहाँ सुनि यो बात, कहाँ सुन्यो यस्तो कुरा, आजसम्म मैले यत्रो भागवत पढेँ, यत्रो गीता पढेँ, कहिले पनि मेरो मनमा यो प्रश्न उत्पन्न हुन सकेन भने तिमीले हे चतुरा पोकरण यो कुरा कहाँबाट सुन्यौ? तिमीले आफै त खोज अनुसन्धान त पक्कै पनि तिमीले गरेको होइनौ होला, तिमीले कहीँबाट सुनेको होला, कहाँबाट सुन्यौ त भनेर सोध्नुहुन्छ। मोहे ठौर बताइदियो यो कहाँ पाए सिफत, यो महिमावाला कुरा, त्यो सिफतवाला कुरा तिमीले कहाँबाट पायो, मलाई त्यो ठौर त्यो ठाउँ मलाई बताइदियो, म पनि त्यहाँ जान्छु। तब चतुरीले कया कोही साधु आएन ठौर। चतुरीले भन्नुहुन्छ कि एउटा साधु आउनुभएको छ यो ठाउँमा, त्यो ठाउँमा चाहिँ ब्रह्म ज्ञानको चर्चा हुन्छ, अखण्ड ब्रज र अखण्ड रासको गुह्यतम भेदलाई प्रकट गरिन्छ। त्यहाँ जब म गएको थिएँ त्यहाँ चर्चा हो त है ब्रजरास, जोर चर्चा हुन्छ त्यहाँ, बहुत जोसको साथ जोरदार आवाजमा त्यहाँ ब्रज र रासको भेद खोल्ने खालको कुरा हुँदछ भनेर भन्नुहुन्छ। श्री महामती कहे साथजी, श्री महामतीजीले भन्नुहुन्छ कि हे सुन्दर साथजी, ए ठट्ठे कि बितक, यो ठट्ठाको बितक हो, कसरी लालदासजी भएको ठाउँमा सन्देश पुग्दछ, कसरी ए मेर संयोग पर कसरी सुन्दर साथजीहरूलाई चाहिँ ब्रज रासको त्यहाँ आँकडी खुल्दछ, साहेब सुनाल हक, अनि कसरी धाम धनी श्री प्राणनाथजी अक्षरातीत श्री राजजीले चाहिँ मेहेर गर्नुहुन्छ, ब्रह्म आत्मालाई जागृत गराउने काम गर्नुहुन्छ। त्यो प्रसङ्गलाई हामीले वितकद्वारा सुन्यौँ। यसरी सुन्दर साथजी त्यहाँ वितकको जुन वृत्तान्त अझै पनि ठट्ठा नगरमा अझै पनि अगाडि बढ्दछ। मलाई तब लालदासजीको प्रसङ्ग अझै पनि छ, आजको समयमा भ्याइँदैन जस्तो मलाई लागिरहेको छ। सायद हाम्रो समय चर्चाको 9 बजेसम्म छ र यो प्रसङ्गलाई मेरो इच्छा थियो आजै यो प्रसङ्गलाई आज ठट्टानगरको वितकलाई सिद्ध्याउँ सोचेको थिएँ, र बिचमा अलिकति लामो प्रसङ्ग भएछ, त्यस कारणले गर्दाखेरि यो मार्कण्डेको दृष्टान्त पनि अलिक लामै छ। के गर्नु सुन्दर साथी, अगाडि बढाउँ कि यहीँ समाप्त गरौँ भन्नुहुन्छ यहाँ टेक्निकल साथीहरूले? समय पुरा भइसक्यो जस्तो लागिरहेछ मलाई,
बढाउन।
बढाउँ है।
बढाउँ।
श्री लालदासजीको मिलाप श्रीजीसँग कसरी हुन्छ? ए ठट्ठे की बितक लालदास की मुलाकात, जिन भाँते आए मिले सो एकौँ फेर बात। अनि लालदासजी भन्न थाल्नुहुन्छ, मलाई पनि त्यहाँ लिएर जाऊ। तब लालदासले कया मोको ले चलो तुम, मलाई पनि लिएर जाऊ। कस्तो खालको चर्चा त्यहाँ हुन्छ म पनि सुन्न चाहन्छु। मैं जाए मुलाकात गरौँ, म गएर मुलाकात गर्न चाहन्छु। यस्तो अखण्डको ज्ञान दिने को कस्तो शख्स हुनुहुँदो रहेछ, कस्तो साधु हुनुहुँदो रहेछ, म पनि हेर्न र सुन्न चाहन्छु। मैं उन्हें पूछ तुम्हें ले चलो बिना उनके हुकुम, म बिना उहाँको आज्ञाले तिमीलाई ए लालदासजी तपाईँलाई मैले डाइरेक्ट लिएर जान सक्दिनँ, पहिला उहाँलाई सोधेर आउँछु। त्यो एउटा मर्यादा हो कि एउटा साधु सन्तको एउटा मान राखिदिनु भएको यहाँ चतुरा पोकरणले कि पहिला म उहाँलाई सोध्छु, उहाँले लिएर आउनु भन्नुभयो भने मात्रै म लिएर जान्छु। मैं ले जाए नसको तुम उनके कदम, बिना उहाँको आज्ञा लान सक्दिनँ। अनि चतुरा पोकरणले आएर अर्जी गर्दछन्, हे धामधनी, एउटा लक्ष्मण सेठ भन्ने हुनुहुन्छ, बहुत भागवत र गीताको जानकार हुनुहुन्छ र उहाँ पनि चाहनुहुन्छ कि म पनि धामधनीको दर्शन गरौँ, के गरौँ, मैले ल्याउँ कि नल्याउँ भनेर सोध्नुहुन्छ। हुकुम हुआ श्री राजका, यहाँ त श्रीजी त पर्खेर बस्नुभएको थियो, कब सुन्दर साथको जागनी होस्, कब ज्ञान चर्चा गर्न पाऊँ। हमेसा जब जागनीको राहमा हिँड्छ उसले कहिले पनि आफ्नो आराम तल्बिए मसँग समय छैन भोलि पर्सि, कहिले पनि त्यस्तो होइन। जो जिज्ञासु छ, जो चाहन्छ, उसलाई चाहिँ तुरुन्तै ब्रह्मज्ञानको चर्चा त्यतिखेरै ब्रह्मज्ञानको राही जागनी गर्नमा तत्पर सुन्दर साथले दिनुहुन्छ। तुरुन्त बोलाएर लिएर आऊ, काहुँ काहुने मने करी फेरि मेहेर करी, कसै कसै वरिपरि बसेकाले ठुला ठालाले लक्ष्मण सेठ त अहङ्कारी छ, उनलाई नबोलाउनु, फेरि यहाँ आएर तमासा देखाउला भन्छ। तर श्रीजीले अरूको कुरा सुन्नुहुन्न, भन्नुहुन्छ कि कस्तो हुनुहुँदो रहेछ पहिला हेरौँ, उनको कुरा सुनौँ, यत्तिकै बिना सुने बिना विचार गरे कसरी निर्णय गर्ने, पहिला बोलाउँ अनि मात्रै थाहा हुन्छ। आया बोलाउन चतुरा, चतुरा सँगै जानुहुन्छ र बोलाएर सँगै लिएर आउनुहुन्छ र आएर चाहिँ श्री लालदासजी अर्थात् लक्ष्मण सेठले चाहिँ प्रणाम गर्नुहुन्छ श्रीजीको कदममा र भेट गर्नुहुन्छ। हेर्दाखेरि नै मनमा एकदम सुख उत्पन्न हुन थाल्दछ, मनको सम्पूर्ण फुलफत सबै दुविधा मेटिन्दछ, हृदयको सबै दुःख खतम हुँदछ। अनि यहाँ ब्रजको चर्चा जब आफ्नो कानले सुन्नुहुन्छ तब आए इमान हो गई पहिचान, इमान आउँदछ र पहिचान तुरुन्तै हुँदछ। सुन्दर साथ परमधामको ब्रह्म आत्मालाई केही मुस्किल छैन, एक दिनको चर्चा दुई दिनको चर्चाले नै इमान आउँछ। सुन्दर साथजी, हाम्रो त वर्षौँ वर्ष भइसक्यो। 4 घडी चर्चा सुनि हुई कुशाली मन, 4 घडी कति चर्चा सुन्नुभयो? लगभग 1.5 घन्टा चर्चा सुन्नुभयो। 1.5 घन्टा चर्चा सुन्ने बित्तिकै अलिकति आत्मिक बल आउँदछ, इमान विश्वास आउँदछ। फेरि लाल घरो आए रहो कदम दिल मोमिन आएर चाहिँ विचार गर्न थाल्नुहुन्छ, यो कहाँको ज्ञान हो, कसरी मैले यसलाई ग्रहण गरौँ, अगाडि बढौँ। दुई चारचोटि चर्चा सुन्नुहुन्छ जब लालदासले गएर श्रीजी भएको ठाउँमा फेरि जिन्दादास माली भन्ने एउटा माली हुनुहुन्थ्यो जो श्रीजीको चरणमा आउनुभएको थियो, उहाँसँग आफ्नै बागवानीमा भेट हुँदछ। अनि फेरि चर्चा मार्कण्ड की कह दिया दृष्टान्त, तब खुली बात नि देखी दृष्टिकान्त। अब जिन्दादासले प्रश्न सोध्नुहुन्छ, हे लालदासजी, तपाईँ यत्रो दिनबाट चर्चा सुन्नको लागि घरिघरि चाहिँ श्रीजी भएको ठाउँमा जानुभएको छ, के तपाईँलाई के लाग्दछ? श्रीजी कुनै साधु हुन्, सन्त हुन्, के सम्बन्ध, के निस्बत सम्झेर तपाईँ त्यहाँ जानुहुन्छ? के एउटा गुरु महाराजबाट चर्चा मैले सुनिरहेको छु भनेर सोचेर जानुहुन्छ कि के चिनेर, के पहिचान गरेर तपाईँ त्यहाँ गइराख्नु भएको छ भनेर प्रश्न सोध्नुहुन्छ। अनि लालदासले भन्ने यो छक्क पर्नुहुन्छ, कस्तो कुरा हो, एउटा चतुरा पोखरेलले पहिल्यै भनिसके कि ए तपाईँलाई के पहिचान छ, तपाईँलाई चाहिँ कहिले खुल्छ, तपाईँको दिव्य दृष्टि भनेर सोध्दछन्। अर्को जिन्दादास माली मेरै नोकर जुन मेरो काम घरमा काम गर्छन्, उनले सोधिरहेका छन् कि तपाईँले के पहिचान गर्नुहुन्छ श्रीजीलाई, के चिन्नुभयो यत्रो चर्चा सुनेर अहिलेसम्म भनेर सोधिराखेका छन्। के भइरहेको छ मसँग भनेर आफूले आफूलाई झसङ्ग हुनुहुन्छ। तब जिन्दादास मालीले एउटा मार्कण्डेको दृष्टान्त सुनाउनुहुन्छ। मार्कण्डेको दृष्टान्त त्यहाँ दुईवटा छ। एउटा दृष्टान्तमा के प्राप्त हुन्छ, मार्कण्डेय ऋषिले ध्यान अवस्थामा के देख्नुहुन्छ, विशाल समुद्र देख्नुहुन्छ, महाप्रलय भएको दृश्य देख्नुहुन्छ चारैतिर। र त्यहाँ दृश्यमा उहाँ हिँड्दै जाँदाखेरि एउटा बटको पत्तामा चाहिँ बालक श्री कृष्ण सुतिरहेको उहाँले हाँसिरहेको देख्नुहुन्छ। र जब बालक श्री कृष्णले सास लिँदछन्, मार्कण्डेय ऋषि बालक श्री कृष्णको नाकबाट पसेर चाहिँ पुरै पेटभित्र पुरै 14 लोकको ब्रह्माण्ड, आकाश गङ्गा ब्रह्माण्ड, कति अरबौं खरबौं ब्रह्माण्डहरूलाई आकाश गङ्गालाई देख्नुहुन्छ, सृष्टिको पुरा तमासा उहाँले। अनि त्यो सास लिँदाखेरि त्यो देख्नुहुन्छ, अनेक जन्म मरण देख्नुहुन्छ, फेरि फेर्दाखेरि फेरि बाहिर फेरि महाप्रलयको दृश्य देख्नुहुन्छ। एउटा घटनाक्रम त यो बताउनुहुन्छ। दोस्रो घटनाक्रम के बताउनुहुन्छ, गीता और भागवत के खोल दिए सबद्वारा, गीताको र भागवतको नै उदाहरण दिएर चाहिँ एउटा उदाहरण के दिनुहुन्छ, एकचोटि मार्कण्डेय ऋषिले 7 कल्पान्त लगभग तपस्या गर्नुभएको, 7 कल्पान्त हो कि 86, 7 कल्पान्त 86 को सुन्दर साथजी, लक्ष्मीजीले कति गर्नुभएको थियो, मार्कण्डेयले कति गर्नुभएको थियो तपस्या? सुन्दर साथजी कसले भन्नुहुन्छ यसको उत्तर? मार्कण्डेयले 7 कल्पान्त गर्नुभएको थियो कि 7 कल्पान्त 86 युग भन्नुभएको थियो, गर्नुभएको थियो तपस्या? दुर्गमाया मगर तपाईँहरूले भन्नुहुन्छ?
दुर्गामाया मगर सात कल्प 86 जुग।
ल
मार्कण्डे
मार्कण्डेय ऋषिले कति गर्नुभएको तपस्या?
7 कल्प 86 जुग।
7 कल्पान्त 86 युग।
86 जुग।
लक्ष्मीजीले कति गर्नुभएको थियो?
लक्ष्मीजीले 7 कल्प 86 जुग लक्ष्मीले चाहिँ।
हो, बल्ल आएको 7 कल्पान्त चाहिँ मार्कण्डेयले गर्नुभएको थियो। धेरै धेरै धन्यवाद प्रणामजी, अनम्युट गरिदिनु होला, प्रसङ्ग अगाडि बढाउँदैछु। 7 कल्पान्त चाहिँ मार्कण्डेयले गर्नुभएको थियो, 7 कल्पान्त 86 युग चाहिँ लक्ष्मीले गर्नुभएको थियो भन्ने मैले भेटेको छु। तपाईँहरूले पनि खोज गर्नुहोला। र यसरी तपस्या जब मार्कण्डेयले गर्नुहुन्छ 7 कल्पान्तसम्म, उहाँलाई आदिनारायणले दर्शन दिनुहुन्छ। आदिनारायणले जब दर्शन दिनुहुन्छ तब उहाँले एउटै इच्छा माग्नुहुन्छ कि मलाई तपाईँको चरण पनि नछुटोस् र मायाको खेल पनि मैले देख्न पाऊँ। तब मायाको खेल देख्नको लागि आदिनारायणले दर्शन दिए पछाडि चन्दन घोट्न थाल्नुहुन्छ। चन्दन घोट्दाखेरि साक्षात् आदिनारायणले दर्शन दिनुहुन्छ। दर्शन दिए पछाडि मायाको खेल देखाउनको लागि उहाँले पर्दा डाल्नुहुन्छ मार्कण्डेयलाई। पर्दा डाले पछाडि मार्कण्डेयले मायाको खेल देख्नुहुन्छ र आदिनारायणलाई पुष्प चन्दन गर्नको लागि, बन्दन गर्नको लागि चन्दन पनि घिसिराख्नुहुन्छ। त्यही क्षणिक समयमा मार्कण्डेयलाई मायाको खेल देखाउनुहुन्छ। त्यो कथा त तपाईँ हामीले सुनिरहेका छौँ प्रत्येक वर्ष। उहाँले आफूलाई एउटा धोबिनीको रूपमा पाउनुहुन्छ मार्कण्डेयले, जो चाहिँ पूर्ण रूपमा चाहिँ नदी बाढमा डुबिरहेकी हुन्छन् र एउटा धोबीले उद्धार गर्दछन्। र धोबीले उद्धार गरे पछाडि प्रश्न सोध्दछन्, कहाँबाट आयो तिमी, हे स्त्री, के तिम्रो नाम हो, घरबार कहाँ छ, परिवार कहाँ छ भनेर सोध्नुहुन्छ। तब भन्नुहुन्छ त्यो स्त्रीले, मार्कण्डे चाहिँ स्त्रीको भेषमा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ मलाई घरबार केही पनि थाहा छैन, मेरो के हो मूल ठेगाना, कहाँ हो, कहाँबाट म बगेर आएँ, मलाई केही पनि सुझ छैन, सबै बिर्सिसकेँ भनेर भन्नुहुन्छ। तब यता धोबी पनि एक्लो थिए अनि मार्कण्डेय ऋषि पनि केही पनि उहाँलाई जानकारी छैन आफ्नो घरबारको विषयमा, त्यही भएर नाम पनि थाहा छैन। अनि दुवैको शादी विवाह हुँदछ। शादी विवाह भए पछाडि, विवाह भए पछाडि त अब बच्चा बच्ची हुन्छ नै हुन्छ। सुरु सुरुमा त खुब मिठो मिठो सपना देखियो, गृहस्थीमा प्रवेश गर्दा ए हामी गृहस्थीलाई स्वर्ग बनाउँछौँ, एकदमै धेरै मिलेर बस्छौँ भनेर चाहिँ एकदमै धेरै त्यहाँ मायाको मिठा मिठा कल्पना गर्दछन्। जब गृहस्थीमा प्रवेश गरे पछाडि एउटा दुईटा तिनवटा गर्दै 5-7वटा बच्चा जन्मिन्छन्। पछाडि घरमा पूर्ण रूपमा झगडा हुन थाल्दछ। जुन मिठो मिठो कल्पना गरिएको थियो भविष्यको, त्यो सबै भविष्यको कल्पना चकनाचुर हुँदछन्। झगडा, त्यसमा अभाव, धेरै झगडा केले हुन्छ? अभाव र गरिबी भयो भने त्यो घरमा धेरै झगडा हुन्छ। अभाव र गरिबीले त्यहाँ चाहिँ एकदम झगडा हुन थाल्दछ। त्यस पछाडि यता धोबीले पनि आएर दिनकै पिट्न थाल्दछ आफ्नो श्रीमतीलाई, माया कम हुँदछ, दिनकै पिट्न थाल्दछ। अनि यसरी त्यो घटनाक्रममा देखेर अभाव चरम गरिबीको अवस्था देखेर चाहिँ त्यो धोबिनीले, मार्कण्डेयको रूपमा धोबिनी जुन छिन् उनले चाहिँ आत्महत्या गर्ने प्रयास गर्दछन् र आत्महत्या गर्नको लागि तयार भए पछाडि जब गलामा फन्दा हाल्न थाल्दछन् त्यो समयमा साक्षात् आदिनारायण साधुको भेषमा आएर दर्शन दिँदछन् र भिक्षाम देही मातृ भिक्षाम देही भन्दछन्। र को आयो यतिखेर मेरो मर्ने बेलामा पनि मलाई सुख नदिकन भनेर बाहिर निस्केर चाहिँ भिक्षा दिन थाल्दछन्। तब मेरो कथा नसुनाइकन म चाहिँ भिक्षा लिँदै लिँदिनँ भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट जबरजस्ती आदिनारायणको रूपमा साधुले कथा सुनाउन थाल्दछन् र त्यो कथा सुनाउँदा सुनाउँदा त्यो कथामा के थियो, एक दिन यसरी मार्कण्डेयले 7 कल्पान्त तपस्या गर्नुहुन्छ, त्यस पछाडि दर्शन हुन्छ अनि माया हेर्ने इच्छा गर्दछन् मार्कण्डेयले, धोबिनीको रूपमा नदीमा बग्दछिन्, धोबीलाई भेटे पछाडि विवाह हुँदछ, त्यस पछाडि बाल बच्चा हुँदछ, 7-8वटा बाल बच्चा भए पछाडि फेरि अनेक चरम गरिबी चरम अभावको बिचमा कुटाइ पिटाइले पीडित भएर चाहिँ धोबिनीले फाँसी लगाएर मर्न थाल्दछन्। त्यतिखेर साक्षात् आदिनारायण चाहिँ साधुको भेषमा आउँदछन् भनेर जब यो कथा सुनाउनुहुन्छ तब धोबिनी झसङ्ग हुन्छ, यो हो, यो त मेरै कथा हो रहेछ भनेर चाहिँ यता मार्कण्डेय ऋषि जागृत हुँदछन् र उहाँले अझै पनि चन्दन घसिरहेको अवस्था हुन्छ, अगाडि आदिनारायण हाँसिरहेको हुनुहुन्छ। एक क्षणमै माया देखाइदिनुहुन्छ आदिनारायणले र आफू स्वयंबाट पनि अलग गर्नुहुन्न। त्यस्तै यहाँबाट जिन्दादास मालीले चाहिँ लालदासजीलाई पहिचान गराउनुहुन्छ कि हे लालदासजी, जुन श्रीजीलाई तपाईँले चाहिँ एउटा साधु सन्त महात्मा एउटा ज्ञानीको रूपमा हेरिराख्नु भएको छ, त्यो कुनै साधु सन्त महात्मा ज्ञानी होइन, बल्कि हामीले परमधाममा जुन हामीले चाहिँ परमधाममा हामीले माया हेर्ने इच्छा गरेका थियौँ, माया हेर्ने इच्छाको कारणले गर्दाखेरि राज्यले आफ्नै चरणमा बसाएर मूल तनमा आफ्नै वरिपरि मूल मिलावमै राखेर हे मेरो ब्रह्म आत्मा हो, तिमीहरू मबाट टाढा पनि हुँदैनौ र एक क्षणमा चाहिँ माया पनि हेर्छौ भनेर चाहिँ चारैतिर ब्रह्म आत्माहरूलाई राखेर उहाँले मायाको खेल देखाउनुहुन्छ। आफ्नै नजरमा नजर मिलाएर देखाइराख्नु भएको छ। हामीले राज्यको आँखामा हेरिरहेका छौँ अहिले परमधाममा मूल तनमा, अनि हाम्रो दृष्टि यो मायाको संसारमा आएको छ। हामीलाई लागिरहेको छ कि यो सयौं वर्ष भइसक्यो, कति टाइम बितिसक्यो मायामा, तर परमधाममा एक क्षण पनि बितेको छैन। अलस्तो बेरबकुम धाम धनीले साक्षात आफ्नो चरण कमलमा राखेर मायाको खेल हामीलाई देखाउँदै हुनुहुन्छ र एक पल पनि जुदा गर्नुभएको छैन र एक पलमा सबै थोक मायाको संसार हामीलाई पूर्णतया देखाउनु भएको छ। जसरी आदिनारायणले चन्दन घिसेको समयमा चाहिँ मार्कण्डेयलाई माया देखाएर चाहिँ वापस ल्याउनु भयो, त्यस्तै परमधाममा अलस्तो बेरबकुम बलेन भुले हम भन्ने शब्द चाहिँ गुन्जिरहेको छ। हे धामधनी, तपाईँलाई हामीले बिर्सिँदैनौँ भनेर यसरी पहिचान गराउनुहुन्छ लालदासजीलाई कि त्यो शख्सलाई चाहिँ कुनै साधु सन्त भन्ने भुल नगरौँ। साक्षात् अक्षरातीत हामी आत्मालाई जागृत गर्नको लागि यो मायामा दर दर ठक्कर खाइराख्नु भएको छ र हामीलाई जगाइराख्नु भएको छ भनेर उदाहरण दिएर सम्झाउनुहुन्छ। तब लालदासजीको नजर खुल्दछ। आया दोष वस्तुका रहिन कछु सुध, परमधामको जागृत बुद्धिको ज्ञान आउँदछ, शरीरको कुनै सुध रहँदैन, लौकिक दृष्टि पनि खतम हुँदछ र जागृत बुद्धि आउँदछ। अरू सुध कछु नारही वही आवे आद, अनि परमधाम परब्रह्म परमात्मा धाम धनी मात्र याद आउन थाल्दछ। बाहिरी दृष्टि सबै खतम हुँदछ र आन्तरिक दृष्टि सुरु हुन थाल्दछ। यसरी ठट्ठा नगरमा धेरै सुन्दर साथहरूको जागृत हुन्छ, धेरैको नाम छ। 10 महिना यहाँ बस्नुहुन्छ। त्यहाँबाट सबै सुन्दर साथीहरूसँग चाहिँ बिदाबारी भएर भन्नुहुन्छ कि म एक ठाउँमा बसेर जागनीको कार्य गरेर सम्भव छैन, त्यही भएर मैले जग्गा जग्गा हिँड्नु छ र बाल तेज कुमारी र सुन्दर साथको पनि जागनी गर्नु छ। त्यही भएर धेरै सुन्दर साथको त्यहाँ जागृत भयो, धेरैजनाको नाम यहाँ लेखिएको छ, म त्यो नाम भन्दिनँ किनभने समयको कमी छ। अब समाप्त हुने बेला भइसकेको छ, बितक चर्चा 9:15 भइसकेको छ। यसरी अब ठट्ठा नगरमा विभिन्न धेरै सुन्दर साथीहरूलाई जागनी गरेर चाहिँ अब अगाडि मस्कत बन्दरमा जानुहुन्छ। र मस्कत बन्दरमा के कस्ता जागनीको कार्य हुँदछ, त्यो जागनीको कुरालाई हामी भोलिको चर्चामा अझै रोचक विषयहरू छ, रोचक प्रसङ्गहरू छ, त्यो प्रसङ्गहरूलाई हामी लिएर अगाडि बढ्नेछौँ। आजको प्रसङ्गलाई म यहीँ समाप्त गर्नेछु। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। चौपाई दोहोऱ्याउनु। श्री महामती कहे साथ जी,
श्री महामत कहे साथ जी।
महामती साथ जी,
ए ठट्टे की बितक,
ए ठट्टे की बितक,
अब कहो मस्कत की,
अब कहूँ मस्कत की,
जो आज्ञा है हक,
जो आज्ञा है हक,
जो आज्ञा है हक।
जो आज्ञा है हक।
बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले ठट्टा नगरमा परमधामका मोमिनहरूको, परमधामका रुहेहरूको जागृति जागनी कसरी भयो भन्ने प्रसङ्ग सरल भाषामा हामीले श्रवण गऱ्यौँ। जस्तो गरेर हामीले चिन्तामणि भाइले आफ्नो अहङ्कारलाई आफ्नो सम्पूर्ण शिष्यको बिचमा उठेर भन्नुहुन्छ कि म माता कति अहङ्कार रहेछ, यसलाई ठिक गर्नुभयो भनेर उठेर नि स्वीकार गर्नुहुँदछ जब श्रीजी साहेबजी चर्चा गर्दै हुनुहुन्थ्यो। यो प्रसङ्ग हामीले सरल रूपमा श्रवण गऱ्यौँ।